राष्ट्रको प्रतिभा।
टाइटल स्पोन्सर वर्ल्डलिङ्क, छिटो भनेकै वर्ल्डलिङ्क।
WorldLink 6G. The future of internet is here.
National and international voting partner Aventos. Airlines partner Nepal Airlines.
Warm services to delight your senses. Taking hospitality to newer heights. Nepal Airlines.
Makeup partner Facial House.
Calendar partner Hamro Patro.
Education partner Ritambhara Pathshala and College, Bhaktapur. Motherland School, Bhaktapur. Laboratory Secondary School, Kirtipur. Attire partner Standard Tailor.
Family Closet Nepal.
Broadcast partner Space 4K Television. Digital partner OSR Reality. Organized by ANP Media House.
नमस्कार अनि स्वागत छ नेसन्स गट ट्यालेन्ट राष्ट्रको प्रतिभा सिजन 2 मा, प्रेजेन्टेड बाई वर्ल्डलिङ्क, छिटो भनेकै वर्ल्डलिङ्क। म यहाँहरूकै उद्घोषिका प्रणिमा दाहाल र आज हामी एकदमै इम्पोर्टेन्ट राउन्डमा आइपुगिसकेका छौँ। Yes, we are in top 11. सबैजना प्रतिस्पर्धीहरूलाई धेरै धेरै बधाई तथा शुभकामना छ। यहाँसम्म आइपुग्नलाई उहाँहरूले धेरै कठिनाइ पार गर्नुभएको छ। Audition round, mega audition round र यति कठिन कम्पिटिसनपछि आज यहाँसम्म आफ्नो मेहनतको कारणले आउन सफल हुनुभएको छ। त्यसको साथसाथै यहाँहरूको माया र साथको कारणले पक्कै पनि अटुट माया र साथ यहाँहरूले देखाउनु भएको छ। यस्तै माया, यस्तै साथ आगामी राउन्डहरूमा पनि अझै देखाउनुहुनेछ भन्ने हामी अपेक्षा गर्दछौँ। यहाँहरूलाई थाहा छ, तपाईँहरूले भोटिङ गर्न सक्नुहुन्छ विश्वको जुनसुकै कुनाबाट international and national voting partner एभेन्टोस मार्फत र भोट गर्न नबिर्सनुहोला राम्रो प्रतिभालाई, आफ्नो फेभरेट कन्टेस्टेन्टलाई, किनभने अब प्रतिस्पर्धा यति कठिन भइसकेको छ, टक्कर दिँदै हुनुहुन्छ हाम्रो प्रतिस्पर्धीले एकले अर्कालाई। एउटा भोटको पनि एकदमै ठुलो महत्त्व हुन्छ। पक्कै पनि आगामी राउन्डमा यहाँहरूले अझ धेरैभन्दा धेरै साथ आफ्नो प्रतिस्पर्धीलाई दिनुहुनेछ। ढिला नगरिकन हामी बढ्छौँ आजको कार्यक्रमतर्फ, तर त्योभन्दा पहिला यहाँहरूलाई थाहा छ, हरेक एपिसोडमा जस्तै आजको एपिसोडमा पनि एलिमिनेसन राउन्ड हुनेछ र एलिमिनेसनको रिजल्ट हामी एपिसोडको अन्त्यमा यहाँहरूमाझ घोषणा गर्नेछौँ। अगाडि बढ्छौँ आजको एपिसोडतर्फ। ढिला नगरिकन म स्वागत गर्न चाहन्छु हाम्रो निर्णायकहरूलाई। उहाँहरूको मार्गदर्शनबाट नै हामीले यो सिजनलाई, यो मञ्चलाई अगाडि बढाउँछौँ। सबैभन्दा पहिला म स्वागत गर्न चाहन्छु नृत्य, रङ्गमञ्च, सिनेमामा लामो समयदेखि उहाँले योगदान दिँदै आउनुभएको छ र नृत्य क्षेत्रमा हामी सबैको इन्सपिरेसन हुनुहुन्छ। हामीले उहाँको मार्गलाई हेर्छौँ पक्कै पनि र हाम्रो नृत्यमा मात्र नभएर उहाँको अनुशासन र उहाँको आइडियोलोजीलाई हामीले एकदमै सराहना नै गर्छौँ। जोरदार तालीबीच स्वागत गरौँ evergreen, beautiful and inspiring Mithila Sharma म्यामलाई। यहाँलाई धेरै धेरै स्वागत छ। आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहेँ। त्यसै गरी स्वागत गर्न चाहन्छु हाम्री अर्की निर्णायकलाई। उहाँ ट्यालेन्टेड हुनुहुन्छ, सबैजनालाई थाहा छ। फिल्म क्षेत्रमा भर्सटाइल अभिनेत्रीको रूपमा चिनिनुहुन्छ र पक्कै पनि बलियो प्रस्तुतिहरू छ, हामी सबैले मन पराउँछौँ, माया गर्छौँ, लाखौँको मनमुटुमा बस्न सफल हुनुभएकी छ सुन्दर नायिका निता ढुङ्गाना म्यामलाई पनि जोरदार तालीबीच स्वागत गर्न चाहन्छु। यहाँलाई पनि धेरै धेरै स्वागत छ। त्यसै गरी स्वागत गर्न चाहन्छु हाम्रा अर्का निर्णायकलाई। उहाँ अहिलेको टाइममा अहिलेको लोकप्रिय हुनुहुन्छ, एकदमै पुस्तामा आइडल हुनुहुन्छ, डान्सिङ आइडलको रूपमा चिनिनुहुन्छ र रियालिटी सोबाट नै उहाँले सुरु गर्नुभएको थियो आफ्नो यात्रा। त्यसैले मञ्चबारे, डान्सिङबारे उहाँलाई अझै धेरै थाहा छ। पक्कै पनि एकदमै ट्यालेन्टेड, एकदमै भर्सटाइल र पक्कै पनि ह्यान्डसम सरोज प्रजा सर, यहाँलाई पनि धेरै धेरै स्वागत छ। ढिला नगरिकन कार्यक्रमतर्फ अघि बढ्छौँ निर्णायकज्यूहरूको अनुमतिको साथमा। अनुमति छ त? Thank you so much. र अब हामी लाग्छौँ हाम्रो पहिलो प्रस्तुतितर्फ। पहिलो प्रस्तुतिको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु, धमाकेदार प्रस्तुति लिएर आउँदै हुनुहुन्छ हाम्रो काठमाडौँका छोरा एरोन रिजाल।
एउटा थियो राजा, एउटी थिइन् रानी, यो अद्भुत जोडीको प्रेम कहानी।
बिहे भएको छैन म, हे कुमार पनि हैन म। अरे बिहे भएको छैन म, कुमार पनि हैन म। जबदेखि तिमीलाई देखे आफू मात्रै रैन म। धानको बाला झर्ला कि नझर्ला, यही हो केटो मन पर्ला नपर्ला। धानको बाला झर्ला कि नझर्ला, यही हो केटो मन पर्ला नपर्ला। माछी बस्न सक्दैन बगरमा, वे गाउँ जस्तो के हुन्थ्यो सहरमा। माछी बस्न सक्दैन बगरमा, गाउँ जस्तो के हुन्थ्यो सहरमा। मनको दरबार सजाउला, हो तिमीलाई रानी बनाउला। अरे मनको दरबार सजाउला, तिमीलाई रानी बनाउला। पैसा भने आउँछ जान्छ, मौका मिले कमाउला। धानको बाला झर्ला कि नझर्ला, यही हो केटो मन पर्ला नपर्ला। धानको बाला झर्ला कि नझर्ला, यही हो केटो मन पर्ला नपर्ला। हातको नसा काट्दिन, जुन तारा झार्दिन। हे हातको नसा काट्दिन, जुन तारा झार्दिन। जति सक्छु त्यति दिन्छु, तिमीलाई भरम पार्दिन। धानको बाला झर्ला कि नझर्ला, यही हो केटो मन पर्ला नपर्ला। धानको बाला झर्ला कि नझर्ला, यही हो केटो मन पर्ला नपर्ला।
ओहो, हाम्रो एरोन सदा चाहिँ एनर्जेटिक पर्फर्मेन्स रहेको छ। अलिअलि थाक्नुभयो अनि अब निता म्यामलाई डेडिकेट गरेर पर्फर्मेन्स आज राख्नुभएको छ। कतिको प्र्याक्टिस गर्नुभयो त निता म्यामलाई आज इम्प्रेस गर्छु भनेर?
10 चोटि।
10 चोटि। नर्भस हुनुभएको थियो होला है? थिएन? कन्फिडेन्ट बोय। कस्तो लाग्यो त हाम्रो एरोन, मन पर्नु भयो कि भएन त निता म्याम?
एरोन?
Yes ma'am.
धानको बाला झर्ला कि नझर्ला, यही हो केटी मन पर्ला नपर्ला। खै फोटो हेरौँ त त्यो यतापट्टि कसको?
पर्ला कि नपर्ला?
अबे लास्ट टाइम हामीले जे कमेन्ट गरेका थियौँ आज त्यो सुधारेर आउनु भएको छ एरोनले। एक्सप्रेसन बवाल छ आज। आज एक्सप्रेसन एकदमै बवाल छ एरोनको, एनर्जी त्यसै बवाल छ, स्टेपहरू पनि राम्रो छ, रमाइलो छ, एकदमै इन्जोय गर्दै हेरेँ आज म एरोनलाई, एकदमै मजा आयो।
Thank you ma'am.
Good luck. हस्,
आज एकदमै राम्रो छ, ब्यालेन्स पनि मिलाएको छ। ड्रेस अनुसार मलाई जहिले पनि कस्तो लाग्थ्यो भने ड्रेसहरू चाहिँ एकदम बबाल लाउनुहुन्छ, खाली खुट्टा हुन्छ। यस्तो डान्समा खाली खुट्टा त्यति चित्त बुझ्दैन थियो मलाई। अब कसैलाई जुत्ता लाएर अप्ठ्यारो हुन्छ भनेर म हतपत भन्दिनँ थिएँ। आज जुत्ता लाएर नाच्दा सजिलो भयो कि भएन? भएन? हे भगवान्, तर पनि राम्रो थियो, तर पर्फेक्ट देखेको थियो। किनभने यस्तो ड्रेसमा विदाउट सुज अलिकता म्याच गर्दैन, तर आज तपाईँ सुज लाएर पनि बबाल नाच्नुभयो अस्तिको भन्दा।
Thank you ma'am.
अब बबाल नाच्नु भएको छ, यस्तो बबाल नाच्नेलाई, यस्तो पैसा फ्याँक्नेलाई, निता म्यामलाई हुरुक्क भएर मन पराउनेलाई, निता म्यामको छोटे हिरोलाई भोट पनि त्यत्तिकै आउनुपर्छ। हस्, गुड लक।
भोट माग्नुपर्छ है मजाले है।
सरोज सर, हजुरको प्रतिक्रिया?
आज आरोनले चाहिँ आगो लगाइदियो अनेस्टली भन्नुपर्दा।
Thank you sir.
आज तपाईँको म्यामले भन्नु भइहाल्यो, एक्सप्रेसन त स्टार्टिङमा यस्तो मजाले दिनुभएको थियो, त्यो A1 थियो। अनि पर्फर्मेन्स पनि दामी, कस्ट्युम पनि दामी, बब्बाल।
Thank you sir.
आज सबै पर्फेक्ट भएर आउनु भएको छ। पर्फर्मेन्सको कुरै नगरौँ, एकदमै राम्रो छ। पहिलाभन्दा मेहनत देखिरहेको छु, यसै गरी मेहनत गर्दै जानु होला अनि हजुरले राम्रो भोट पाउनु भन्छु। त्यही हो, good luck.
Thank you जजेस। पक्कै पनि एरनको प्रस्तुति हाम्रो दर्शकहरूलाई पनि मन परेको छ। भोटिङ गर्न नबिर्सनुहोला। भोटिङ गर्ने प्रक्रिया पनि यहाँहरूलाई थाहा छ। एभेन्टोसबाट सजिलै भोट गर्न सक्नुहुन्छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भोटिङ पार्टनर। एरोन, धेरै धेरै शुभकामना अनि बेस्ट विसेस हाम्रो तर्फबाट।
Thank you दिदी।
Welcome. First performance नै यति धमाकेदार भइसक्यो, अब सोच्नुहोस् अर्को प्रस्तुतिहरू कस्तो हुनेछ, एकभन्दा अर्को उत्कृष्ट अनि अझै धमाकेदार। अर्को प्रस्तुतिको पालो भइसकेको छ। धमाकेदार दमदार प्रस्तुति लिएर हिमालको काखको नानी सोलुखुम्बुबाट आउँदै हुनुहुन्छ काले केटाले बोलको गीतमा पासाङ लामो शेर्पा। पासाङ पासाङ जहिले पनि एक्सप्रेसन यति राम्रो, आज त पुरा साइनिङ स्टार भएर आउनु भएको छ। कसको concept Dress?
Thank you ma'am. Ma'am.
म्यामकै concept हो ड्रेसको। आज अलिकति डिफ्रेन्ट फ्युजन स्टाइल ट्राई गर्नुभएको छ। गाह्रो लाग्यो कि सजिलो लाग्यो? हुन त पासाङले जहिले सजिलै गर्नुहुन्छ है प्रस्तुति, गाह्रो भयो? भएन है। कस्तो लाग्यो त? निर्णायकज्यूहरूलाई सोध्छौँ। मिथिला म्याम,
टप 13बाट 11तिर जाँदै गर्दा साथीभाइले के भन्छ? यस्तो बोल्न पनि गाह्रो मान्ने, यस्तो भन्नलाई शब्दहरू पनि नपाउनेको नृत्यको भावभङ्गी चाहिँ महाकाव्य नै छ है।
Thank you ma'am.
यति राम्रो यो उमेरमा यत्तिको गर्न सक्ने नेपालकी छोरी, नेसन गट ट्यालेन्ट, राष्ट्रको प्रतिभाको one of the best Pasang. थाहा छ, पासाङको एकजना पासाङ हुनुहुन्थ्यो जसले हिमाल चढेर रेकर्ड राख्नु भएको थियो है, इतिहास बनाउनु भएको थियो। म यो पासाङले पनि नृत्य क्षेत्रमा एउटा इतिहास कोर्नेछ भन्ने आशा राख्छु।
Thank you ma'am.
Saroj sir,
आज यस्तो चिटिक्क देखेको छ है।
Thank you sir.
सधैँ एकदमै राम्रो गर्ने पासाङ, पर्फर्मेन्स एकदमै राम्रो गर्नुहुन्छ। एक्सप्रेसनको त कुरै नगरौँ, एकदमै क्युट, हाम्रो one of the little I think है, एकदमै सानी, एकदमै राम्रो गर्नुभएको छ आज पनि।
कता कता इनर्जी अलिकति कम भयो कि जस्तो लागिरहेको मलाई है, धेरै प्र्याक्टिस गरेर होला है, त्यही भएर है थोरै थोरै अलिकति इनर्जी लस, किनकि त्यो सङ पनि एकदमै पावर टाइपको थियो नि त, एकदमै एकदमै म्युजिक एकदमै स्ट्रङ टाइपको छ नि त सङ, त्यही भएर पनि अलिकति लाउड टाइपको गरिदिएको भए अझ बेस्ट हुन्थ्यो है। सो पासाङ एकदमै राम्रो पर्फर्म गर्ने मान्छे हो हजुर है, त्यही भएर एकदमै राम्रो गर्नुभएको छ आज पनि, गुड लक है।
Thank you sir.
Nita ma'am, हजुरको प्रतिक्रिया?
आज पनि सधैँ झैँ कस्तो राम्री देख्नु भएको छ हजुर त।
Thank you ma'am.
Cute गुडिया डल जस्तो छमक छल्लो टाइपको कस्तो क्युट देख्नु भएको छ। अनि साथसाथै हजुरको पर्फर्मेन्स पनि, एक्सप्रेसन झन् फर्स्टमा त्यो टर्न गरेर चक्क गक लाएर फुत्त फाल्दा त त्यो एटिट्युड वाउ बबाल थियो, एकदमै राम्रो गरिरहेछ।
Thank you ma'am.
आज चाहिँ थोरै त्यो छेउमा जाँदाखेरि थोरै अनब्यालेन्स भएको थियो है, थोरै जस्तो फिल भयो मलाई, अरू सबै पर्फेक्ट छ। हस्, नेक्स्ट टाइम अझै बबाल है। हस्, गुड लक।
अनि हजुरले गर्नुभएको एउटा कुरा, हजुरले एउटा त्यो बेबी फिसवाला गर्नुभएको थियो नि, थाहा छ, याद छ? हो, त्यो चाहिँ प्रायः केटाहरूले पनि गर्न सक्दैनन् कि, हजुरले आज गर्नुभएको थियो, त्यो कुरा मैले भन्न बिर्सेँ होइन, त्यो त्यसको लागि ताली, किनकि त्यो एकदमै गाह्रो छ, किनकि मैले पनि सिकेको हो कि त्यो बेबी फिसवाला स्टेपवाला।
एकचोटि गर्ने हो कि दुईजनासँगै?
ल
ल,
के हो सर?
पासाङ एन्ड सरोज सर,
के हो पासाङ र सरको
पासाङ र सर त्यो स्टेप चाहिँ हामीलाई हेर्न मन छ,
है,
मन छ, हामीलाई त हेर्नु मन छ
मन छ।
ओहो गर्ने हो त।
है।
आज ड्रेस पनि अलिअलि म्याचिङ छ, गोल्डेन
यस।
यस
गोल्डेन। ओके, सरोज सरलाई पनि तालीले स्वागत गरौँ सबैजनाले। र पासाङ,
ओ
वाउ ल सर,
सर सरको ताली।
ल अब सरोज,
ओ अब दुईजना सँगै।
ठुलो माछा र सानो माछा जस्तै देख्यो, दुईजना गोल्डन फिस।
वाउ, नाइस नाइस नाइस। हो।
thank you so much Saroj sir, thank you so much Saroj sir. पक्कै पनि हामीले आज स्टेपसँगै हेर्न पायौँ पासाङसँगै, र पासाङको प्रस्तुति हाम्रो दर्शकहरूलाई पनि पक्कै पनि मन परेको छ र आगामी राउन्डमा यस्तै धमाकेदार प्रस्तुतिहरू हेर्न चाहनुहुन्छ पक्कै पनि हामी पनि चाहन्छौँ। भोट गर्न नबिर्सनुहोला, धेरैभन्दा धेरै माया र साथ पक्कै पनि दिनुहुनेछ। एभेन्टोस नेसनल एन्ड इन्टरनेसनल भोटिङ पार्टनरबाट यहाँहरूले सजिलै प्रक्रिया सहित भोट गर्न सक्नुहुनेछ। Pasang, thank you so much यति राम्रो प्रस्तुतिको लागि। अर्को राउन्डहरूमा पनि यस्तै राम्रो राम्रो प्रस्तुति लिएर आउनुहोला, हाम्रो धेरै धेरै शुभकामना। अब मञ्चमा आफ्नो प्रस्तुति राख्न आउँदै हुनुहुन्छ सुदूरपश्चिमको क्षेत्र डोटीबाट उदीप्ति रावल।
दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सिकिहाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने। सधैँ भएको पाइन्ट 10 ठाउँमा टालेर, किन मेरै पछि हिँड्छौ ज्यानै फालेर।
मुसुराको दालमा नुन पानी हालेर, आगो लगाई लगाई लान्छु तिमीलाई गालेर।
गाउँकै सिधा सादा खोज्छु आँटो पिठो खाएको,
म पनि त गाउँकै हो नि, लाहोर मात्रै गएको।
3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया भइगयो भइगयो तिमीसँग पिरिन नलाउने।
नमानेमा जबरजस्ती लान्छु भगाई।
केटाको जीवन सजिलो हुँदैन। उनीहरू धेरै जिम्मेवारी बोकेको हुन्छन्। परिवारको ख्याल राख्नु र उनीहरूको जीवन सहज बनाउन आफू गाउँबाट टाढा गएर काम गर्दछन्।
उदीप्ति पक्कै पनि सुन्दर प्रस्तुति राख्नुभएको छ र सुन्दर प्रस्तुतिको साथसाथमा परदेशीको पीडालाई पनि उहाँले आफ्नो प्रस्तुति मार्फत दर्शाउनु भएको छ। धेरै धेरै धन्यवाद छ यहाँलाई। प्रस्तुति कस्तो लाग्यो? निर्णायकज्यूहरूसँग हामी जान्छौँ। राम्रै पनि देखिनु भएको छ आज हजुर।
Thank you, ma'am.
Saroj sir, कस्तो लाग्यो त प्रस्तुति?
आज उदीप्तिले नेपाली पर्फर्मेन्स गर्नुभएको छ है। I think first time, I think यो सोमा चाहिँ फर्स्ट टाइम होला नि। एकदम राम्रो गर्नुभएको छ, एकदम राम्रै देख्नु भएको छ है। अनि हामीले ट्राई गर्नुपर्छ किनकि यो हाम्रो कल्चर हो, हो कि होइन, होइन? अनि नेपाली पनि ट्राई गर्नुपर्छ। तपाईँले राम्रो गर्नुभएको छ।
Thank you sir.
अझै मिहिनेत गर्दै जानु होला है। Good luck.
Thank you sir.
Mithila ma'am.
मलाई आज तपाईँको एउटा पक्ष असाध्यै राम्रो देखेँ। त्यो के भने तपाईँसँग छेउमै एकजना मान्छे छ भन्ने फिल गरेर जुन डान्स गर्नुभयो नि, त्यो एक्सप्रेसनहरू यताउता, त्यो तानेकोहरू मलाई लागिरहेछ एक्लै नाचे जस्तो लागेन, अर्को पार्टनर पनि त्यहीँ छेउमा नाचिरहेछ, त्यस्तो किसिमले रियाक्सन एक्सन गर्नुभयो कि। किनभने त्यो एक्सन गर्न सजिलो छ, रियाक्सन गर्नु गाह्रो छ कि। तपाईँले रियाक्सन यस्तो पर्फेक्ट गर्नुभयो कि म आफै छक्क परेँ। त्यो हात तान्दा ती छेउमै त्यो एउटा बिम्ब उभिरहेको छ भन्ने जस्तो लाग्यो। र तपाईँलाई आज एउटा ठुलो चौरमा, ठुलो रुखको छारीको छेउछाउमा नाचिरहेको नायिका जस्तो लाग्यो। आदरणीय दर्शकवृन्द, कति राम्रा थिए खै त्यो भन्ने मनमा लागिरहेको होला। भोटको कारण कतिलाई हामीले छोड्नु परिरहेको छ। एकदमै राम्रो नाच्ने सम्भावना भएको केटाकेटीहरूलाई छोड्नु पर्दा हामीलाई दुःख पनि लागिरहेछ, किनभने भोलि त यो मान्छेले नृत्यको क्षेत्रमा, पढाइको क्षेत्रमा आफ्नो भविष्यलाई अगाडि बढाउनको लागि धेरै नै हौसला पाउँछन् भन्ने हामीले सोचिराखेका थियौँ। त्यस्ता केटाकेटीलाई छोड्नुपर्दा दुःख लागेको छ। हामी दुःख मान्न सक्छौँ, हजुरहरूलाई अनुरोध गर्न सक्छौँ, राम्रालाई भोट गर्नुहोस्। हाम्रा त हाम्रै भइहाले नि, राम्रालाई अगाडि बढाउनुपर्छ हामीले। र यति राम्री नायिकालाई पनि भोट गर्नुहोस्। Good luck.
Thank you ma'am.
दर्शकवृन्द, पक्कै पनि तपाईँले उदीप्तिको प्रस्तुति हेरिसक्नु भएको छ, मन पराउनु भएको छ। भोट गर्न नबिर्सनुहोला। एभेन्टोज मार्फत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भोटिङ पार्टनर उदीप्ति, यहाँलाई हाम्रो धेरै धेरै शुभकामना छ। यस्तै राम्रो प्रस्तुतिहरू अझै हेर्न पाऊँ।
Thank you ma'am.
यस्तै रोमाञ्चक प्रस्तुतिहरू हामीले हेरिरहेका छौँ टप 11मा। कम्पिटिसन टक्करको छ, पक्कै पनि यहाँहरूले इन्जोय गरिरहनु भएको छ भन्ने हामी आशा गर्दछौँ। अब भने पहाडी भेग म्याग्दीबाट आफ्नो धमाकेदार प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सुप्रिया थापा।
Supriya, oh my God, energy त नेक्स्ट लेभल। थाक्नुभयो होला है? थाकियो। आज पिङ्क बार्बी जस्तै देखिनु भएको छ, प्रस्तुति पनि यति राम्रो। के खानुहुन्छ बिहान?
अन्डा बोइल अनि दुध।
ओहो, सिक्रेट अफ my energy होइन? अब म पनि बिहान बिहान अन्डा र दुध चाहिँ खान स्टार्ट गर्नु पर्यो, हजुरको जस्तो एनर्जी लिएर नाच्छु। अनि
Thank you ma'am.
कस्तो लाग्यो प्रस्तुति? हामी निर्णायकज्यूहरूबाट जान्छौँ। निता म्याम।
सुप्रिया,
Yes ma'am.
कस्तो इन्जोय गरेर डान्स गर्नुहुन्छ हौ तपाईँ त बाबा। आज फेरि बाबी जस्तै देख्नु भएको छ, कति राम्री देखिएको, कस्तो स्माइल, कस्तो एक्सप्रेसन, कस्तो इन्जोय, आफै इन्जोय गर्दै। र अर्को आज चाहिँ अघिल्लो उसमा पनि एउटा नानुले एउटा फ्युजनवाला म्युजिकमा प्रस्तुत गर्नुभएको थियो, सुप्रियाले पनि सेम होइन, गीतको ताल लय एक ठाउँमा छ तर बिचमा त्यो किसिमको म्युजिकहरू घुसाउँदाखेरि आफ्नो पर्फर्म पनि देखाउन पायो, राम्रो पर्फर्मेन्स पनि देखाउन पायो, आफ्नो क्लियर स्टेपहरू या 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 टाइपको होइन, सब चिज आज मिक्सवाला पर्फर्मेन्स थियो सुप्रियाको, मजा लाग्यो, इन्जोय गरेँ मैले, एकदमै राम्रो छ, स्याबास है, good luck.
Thank you ma'am. Thank you ma'am.
Mithila ma'am, हजुरलाई कस्तो लाग्यो?
यस्तो मजाले इन्जोय गरेर दुईवटा फेज, फर्स्टको लयमा, शब्दमा र पछि बिटमा, हैन, यस्तो राम्रो प्रस्तुति गर्नुभयो तपाईँले।
Thank you ma'am.
अनि एक्सप्रेसन, मेरो एक्सप्रेसन त्यहाँ अडियन्स भन्दा पनि म्याम र सरहरू कहाँ पुग्नै पर्छ भन्ने किसिमले जुन तपाईँले सोचेर गर्नुभयो नि, त्यो ठिक भयो। नत्र आफै मक्क परेर नाचेर त हुँदैन, हेर्नलाई त इन्जोय गर्नु पऱ्यो। तपाईँ नाचेको देख्दा कस्तो लाग्छ भने सकिन्छ, सजिलै नाचिन्छ, मजा, एकदम एकदमै धेरै प्र्याक्टिस गरेर पर्फेक्ट भएको। Good luck, best wishes.
Thank you ma'am. I love you ma'am.
I love you too dear.
Saroj sir, हजुरको के छ फिडब्याक?
सुप्रियाको एकदमै मैले लेभल अप देखिरहेको छु कि, एकदमै हार्डवर्क देखिरहेको छु कि उसको। अहिले चाहिँ भने मेरो नजरमा परिरहेको छ है सुप्रिया, अनेस्टली भन्नुपर्दा सुप्रियाको पर्फर्मेन्स यति राम्रो भएको छ कि है, तपाईँको मेहनत देखिरहेको छु। आज पनि एकदमै फाडु, अनि त्यो ड्रप बिटमा झन् तपाईँ यस्तो मजाले इनर्जीमा यति मजाले खुलेर पर्फर्म गर्नुभएको छ है, वाउ, स्याबास,
Thank you sir.
एकदमै राम्रो। यसरी नै मेहनत गर्दै जानु, राम्रो भोट पाउनु, तथास्तु।
Thank you sir. र पक्कै पनि सुप्रियाको प्रस्तुति यहाँहरूलाई पनि धेरै नै मन परेको छ। धमाकेदार प्रस्तुतिको लागि धमाकेदार साथ र माया पनि चाहिन्छ, पक्कै पनि यहाँहरूले गर्नुहुनेछ। भोट गर्ने प्रक्रिया हाम्रो दर्शकहरूलाई थाहा छँदैछ, एभेन्टोस मार्फत national and international voting partner. Supriya, यहाँलाई धेरै धेरै शुभकामना हाम्रो तर्फबाट पनि, अनि यस्तै खतरनाक प्रस्तुतिहरू अझै लिएर आउनुहोला।
Okay ma'am.
हामी लाग्छौँ अर्को प्रस्तुतितर्फ। अब प्रस्तुति राख्न मञ्चमा आउँदै हुनुहुन्छ तराईको सुन्दर जिल्ला सिराहाकी चेली एनी चौधरी।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। मेरो कृष्ण यता आइस्यो, मेरो कृष्ण कुरा सुन्स्यो, काले कृष्णले मोहनी लाइसिन्छ, चोरी चोरी मक्खन खाइसिन्छ। ए कृष्ण, ए कृष्ण, ए कृष्ण, ए कृष्ण बसेर नाच्देऊ कि, ए कृष्ण उठेर नाच्देऊ कि, ए कृष्ण बसेर नाच्देऊ कि, ए कृष्ण उठेर नाच्देऊ कि, ए कृष्ण घुमेर नाच्देऊ कि, ए कृष्ण, ए कृष्ण मुरली बजाइस्यो।
थापा नाम होइन, ब्रान्ड हो, ब्रान्ड।
बजाइदिन्छु बाँसुरी मिलाएर आज, बजाइदिन्छु बाँसुरी मिलाएर आज, नाचिस्यो रानी हजुर नमानेर लाज। हेरानी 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 बसेर नाचिस्यो, हेरानी उठेर नाचिस्यो, हेरानी बसेर नाचिस्यो, हेरानी उठेर नाचिस्यो, हेरानी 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 नाचिस्यो।
राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे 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 कृष्ण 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 राधे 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 कृष्ण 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 कृष्ण।
हरे कृष्ण।
आज हाम्रो एनीलाई साँच्चीकै राधा रानी जस्तो देखेको छ, एनर्जी पनि धेरै लाउनु भएको छ, कस्तो थकाइ धेरै लाग्यो होला है?
हजुर म्याम।
गीत धेरैचोटि उठेर नाचिस्यो प्रस्तुत भइसकेको छ मञ्चमा। गीत आफैले चुज गर्नुभयो कि कोरियोग्राफरले चुज गर्नुभयो?
कोरियोग्राफरले चुज गर्नुभएको।
सर म्यामले चुज गर्नुभएको। ओके, प्रस्तुति कस्तो लाग्यो? I think सबैभन्दा पहिला निता म्यामबाटै जानौँ, धेरैचोटि प्रस्तुत भइसकेको छ, एनीको चाहिँ प्रस्तुति कस्तो लाग्यो यहाँलाई?
उठेर नाचिसो बसेर नाचिसोलाई त नयाँ तरिकाले हजुरले प्रेजेन्ट गरिदिनु भयो आज। फ्युजनवाला डान्स थियो होइन? कता कता ड्रेसले गर्दाखेरि पनि यस्तो मजाले तपाईँले स्टेपहरू गरिराख्नु भएको थियो, त्यो ड्रेसको कारणले कता कता छोपिरहेको थियो, अल्झिरहेको जस्तो फिल भयो मलाई। एकदमै राम्रो नृत्य गर्नुभएको छ र अझै दुर्गेश थापालाई डेडिकेट गर्नुभएको छ। दुर्गेश थापा ब्रान्ड के अरे त्यो, के अरे नाम होइन ब्रान्ड हो, ब्रान्ड भनेपछि दुर्गेशजी देखिराख्नु भएको छ भने यानीको प्रस्तुतिलाई हेरेर यानीको चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। हजुरलाई डेडिकेट गरेर उहाँले नृत्य गर्नुभएको छ हजुरको गीतमा। सो एकदमै राम्रो गर्नुभयो। यो टाइपको गानामा मैले चाहिँ फिल गरेको थिइनँ, अगाडि झ्याउरे पनि गर्नुभएको थियो हो होइन?
हजुर ma'am.
सबै खालको डान्स पर्फर्म गरौँ, आफूलाई आफू के हो होइन, मैले कतिसम्म गर्न सक्छु भनेर यहाँनिर प्रुफ गरिराख्नु भएको छ। आज पनि नृत्य राम्रो लाग्यो। Best wishes, good luck.
Thank you so much. Mithila ma'am, एनीको प्रस्तुति हजुरलाई चाहिँ कस्तो लाग्यो?
कृष्ण अष्टमीको छेउतिर छु कि जस्तो पनि फिल गरेँ मैले। एकदमै राम्रो प्रस्तुति थियो। मलाई सबैभन्दा हे कृष्ण उठेर नाचौँ कि भन्दा तपाईँले त्यो फुट स्टेप गर्नुभएको थियो नि त्यहाँ छेउमा, एकचोटि देखाउनुहोस् त बा, त्यो खुट्टालाई उ गरेर हो, भेरी नाइस। कस्तो ड्रेसलाई ठक्क उचालेर म्यानेज गरेर एकदमै
उठाएर कति स्टेपहरू राम्रो छ कि, तर बेला बेलामा त्यो ड्रेसले क्लियर देखिरहेको थिएन मात्र हो।
अनि एकदमै राम्रो प्रस्तुति दिनुभयो। गुड लक एनी, एकदमै राम्रो नाचेको छ।
Thank you ma'am.
Thank you ma'am. Saroj sir, हजुरलाई कस्तो लाग्यो?
एकदमै राम्रो गर्नुभएको छ। सो जस्तै मिथिला म्यामले अघि भन्नुभयो, जस्तै हामी कृष्ण अष्टमीमा नजिक नजिक छ, मलाई पनि त्यही टाइपको फिल भइरहेको थियो तपाईँले पर्फर्म गर्दाखेरि। जस्तै I think त्यो स्क्रिनमा कृष्णको फोटो भएर पनि होला होइन, त्यो टाइपको माहौल देखिरहेको थियो अनि एकदमै ह्याप्पी पनि भइरहेको थियो। हजुरको प्रस्तुति एकदमै राम्रो छ। अनि तर मलाई कता कता चाहिँ त्यो I think म्यामले भन्नुभएको जस्तै त्यो कपडाले त्यो स्टेप अलिक पर्फेक्ट नभए हो कि जस्तो फिल भइरहेको थियो मलाई चाहिँ। अनि ओभरअल अरू सबै राम्रो छ,
Thank you sir.
एकदम राम्ररी देख्नु भएको छ। एक्सप्रेसन त भन्नै पर्दैन तपाईँको, एकदमै क्लिन, एकदमै पर्फेक्ट। अनि गुड लक है, यसरी नै राम्रो राम्रो गर्दै जानु।
Thank you sir. पक्कै पनि एनीलाई भोट गर्न नबिर्सनुहोला। भोट गर्ने प्रक्रिया हाम्रो दर्शकहरूलाई थाहा छ। एभेन्टोसबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भोटिङ पार्टनर माया साथ पक्कै पनि दिनुहोला र आगामी राउन्डमा एनीलाई हामीले पक्कै पनि देख्नेछौँ। यहाँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना।
Thank you ma'am.
मञ्चमा अब प्रस्तुतिको लागि आमन्त्रण गर्न चाहन्छु पहाडी भेग अर्घाखाँचीबाट सुन्दर प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सुमिया कार्की।
छोरी, तिमी किन यसरी झुक्रिएर बसेको हो?
हेर्नुस् न बाबा, आज पनि कति ठाउँमा काम खोजेको, कामै पाएन।
यति ठुलो सहरमा हामी जस्तो गरिबलाई कसले काम दिन्छ र छोरी? यहाँ काम पाउनुलाई त ठुलो मान्छेको सोर्स फोर्स चाहिन्छ।
बीचमै रोकियो आज। गन्तव्यमा नपुग्दा नै ठोकियो आज। टुटे ती सारा सपना, फुटे ती सारा विपना, धुजा धुजा भो जिन्दगी। हिँड्दा हिँड्दै यात्रा बीचमै रोकियो आज।
नमस्कार सर।
नमस्कार नानी।
सर, यो मेरो डकुमेन्ट हो। हजुरकोमा केही भ्याकेन्सी खाली छ कि भनेर आएको सर।
भ्याकेन्सी त खाली छ, तर यो काम मिलाए बापत मलाई केही रकम चाहिन्छ।
धरतीमा टेकेर हरदम ओ माथि आकाशलाई छुनु सजिलो रहेनछ सधैँ, ओ सफलताको शिखर चुम्नु। फुलमाथि पर्ने पाइला काँडामा पनि पर्छन्, सजिलो छैन यात्रा यो।
नेपालमा पढाइको खासै महत्त्व छैन छोरी। अब तिम्रो भिजा आइसकेको छ, तिमी विदेशै जानुपर्छ है छोरी।
हिँड्दा हिँड्दै यात्रा बीचमै रोकियो आज।
सुमिया मात्र होइन, नेपालमा यस्ता हजारौँ सुमियाहरू दिनहुँ विदेशिनु परेको छ। कारण भ्रष्टाचार र गरिबी।
वाउ, स्ट्यान्डिङ ओभेसन पाउनुभएको छ निर्णायकज्यूहरूबाट र पक्कै पनि सपना, जिम्मेवारी र बाध्यताको लडाइँलाई सुन्दर तरिकाले प्रस्तुत गर्नुभएको छ।
Thank you ma'am.
सुमियाले जहिले पनि कुनै न कुनै कथा बोकेर आउनुहुन्छ, पावरफुल प्रस्तुति राख्नुहुन्छ। कोरियोग्राफरले चुज गर्नुभएको थियो यो विषयलाई, कस्तो थियो प्लानिङ चाहिँ?
जस्तै कि अब यहाँ मान्छेहरूले घुस खाएको होइन, ठुलो मान्छेको सोचले मात्र भन्नाले ऊ पढ्न जागिर खान पाउनु के, हामी जस्तो गरिबले जागिर खान विदेश नै जानुपर्छ, त्यस्तै हाम्रो सरले म्यामले सोच राख्नु भएको अनि यही सोच यो डान्सबाट मैले देखाएको।
पक्कै पनि सुन्दर तरिकाले पनि प्रस्तुत पनि गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ हजुरको प्रस्तुतिको लागि। प्रतिक्रिया पनि हामी जान्छौँ। मिथिला म्याम, कस्तो लाग्यो हजुरलाई?
साँच्चै भन्यो भने के शब्द राखौँ, के शब्दले भनौँ भनेर मैले शब्द खोजिरहेको छु क्या। टेक्निकल्ली नो डाउट यस्तो नै राम्रो प्रस्तुति दिनुभएको छ तपाईँले।
Thank you ma'am.
जुन कन्सेप्ट छ त्यो अहिलेको, हिजोको, भोलि नहोस् भन्ने कामना राख्ने हो हामीले। यो पीडा यो उमेरको केटाकेटीहरूले फिल गरेर यसरी प्रस्तुत गर्नु भनेको र यो विषयवस्तुले हाम्रो समाजमा कस्तो किसिमको प्रभाव पारेको छ भनेर बुझाउन सक्नु सर म्यामका लागि पनि म एकदमै उठेर आभार व्यक्त गर्दछु।
Thank you ma'am.
मैले आज के भनेको थिएँ भने हतपत उठ्दिनँ, एकछिन मात्रैको अगाडि कुरा गरेको थिएँ, म हतपत उठ्दै उठ्दिनँ, किनभने मसँग त्यो पावर छैन जसलाई मैले उठेर सम्मान गरेको छु त्यसलाई मैले रोक्न सक्ने।
Thank you ma'am.
र यो नृत्य क्षेत्रलाई जसरी तपाईँ आज प्रस्तुत गरिरहनु भएको छ, भित्र आत्मादेखि तपाईँको अङ्ग अङ्गले प्रस्तुति दिइरहेछ, सानो सानो कुराहरू पनि तपाईँले यस्तो राम्रोसँग गर्नुभएको छ। त्यस्तो विधालाई जीवनमा कहिल्यै पनि पर नपार्नुहोस्, त्यसलाई अँगालेर आफ्नो पढाइलाई पनि अँगालेर अगाडि बढ्नुहोस्, मेरो शुभकामना छ।
हस्, thank you ma'am.
Thank you ma'am. Nita ma'am, हजुरको प्रतिक्रिया?
आज सुमियाले एकदमै इमोसनल बनायो, धेरै नै इमोसनल बनायो। किनभने सुमियाको मैले पर्फर्मेन्स हेर्दाखेरि जहिले पनि ऊ एउटा क्यारेक्टरमा छ र उसले काम गरिरहेछ, पर्फर्म गरिरहेछ, जस्ट म त्यो लिन्थेँ कि राम्रो डान्स गर्छ, सबै चिज राम्रो छ होइन, अगाडि पनि बढिरहेछ, दर्शकको माया पनि पाइरहेछ। तर आज मैले के फिल गरेँ भने सुमियामा मैले सुमिया देखिनँ कि, आज मैले त्यो क्यारेक्टर देखेँ है। उसको हातहरूले पनि त्यो चिज, त्यो कन्सेप्टलाई फिल गरिरहेछ होइन, मोमेन्टहरू पनि फिल गरिरहेछ, एक्सप्रेसन आजको जुन सुमियाको रोदन थियो, रुवाई थियो, त्यो एकदमै रियल थियो, एकदमै रियल देखिया थियो।
Thank you ma'am.
जबकि हामीले अगाडि पनि यो किसिमको पर्फर्मेन्स त धेरै गरेको छ, तर कता कता के ए गरिरहेछ भन्ने मात्र हुन्थ्यो, तर आज एकदमै रियल देखिया थियो।
Thank you ma'am.
एउटा साँच्चीकै आज मैले सुमियालाई देख्दाखेरि मैले आफ्नो विगतहरू धेरै झलझल पनि सम्झिएँ क्या। हरेक फिल्डमा छ कि यो चिज, हरेक फिल्डमा छ, धेरै भोगाइहरू छन्। तर एक दिन म अमेरिका यसरी गएँ कि सजिलै मेरो भाग्य र मेरो कर्मले नै मलाई त्यहाँ पुऱ्यायो र मलाई त्यहाँ बस्न मन लागेन। म जे गर्छु म नेपालमै गर्छु, अब त जति दुःख गर्नु छ म नेपालमै गएर गर्छु, मलाई यो ठाउँमा बस्नु छैन, म बस्छु आउँछु तर म घुम्नको लागि आउँछु भन्ने डिसिजन लिएर म फेरि नेपाल फर्केर आफ्नो कर्म गरेँ, काम मात्र गरेँ। आज जसरी देखिराख्नु भएको छ, जे गरी देखिराख्नु भएको छ, मान्छेहरूले चाहिँ सजिलैसँग माथि चढेको देख्छ, तर त्यो भित्रको स्ट्रगल कसैले देख्दैन नि होइन। तर अहिलेको पिँढीलाई पनि त्यही छ समस्या, कामको लागि जुन हिसाबले नृत्य मार्फत एउटा कन्सेप्ट लिएर तपाईँले प्रेजेन्ट गर्न खोज्नुभयो, एकदमै मन छोयो। यो हरेकलाई फिल हुन्छ, हरेकलाई छुन्छ यो।
Thank you ma'am.
आज नानीको प्रस्तुति एकदमै राम्रो थियो, बवाल थियो। भोलिको दिनमा अझै राम्रो गर्दै जानु, आशीर्वाद छ।
Thank you ma'am.
हस्, thank you so much.
धेरै धेरै धन्यवाद छ म्याम। र पक्कै पनि हजुरको यात्राले हामी जस्ता धेरैलाई इन्सपिरेसन पक्कै पनि दिएको छ। Thank you so much for that. Saroj sir, हजुरलाई चाहिँ कस्तो लाग्यो प्रस्तुति?
सुमियाको पर्फर्मेन्सले डान्स मात्रै बोकेको हुँदैन कि, उसले एउटा सन्देश पनि बोकेर ल्याएको हुन्छ है।
हजुर।
एभ्री एपिसोडमा उसको पर्फर्मेन्समा सन्देशमूलक एउटा स्टोरी हुन्छ कि, त्यो नै राम्रो कुरा हो कि होइन।
Thank you sir.
Dance त उसले भन्नै पर्दैन, पर्फेक्ट गर्नुहुन्छ, यति राम्रो गर्नुभएको छ। जस्तै यति राम्रो कमेन्ट सुन्नु भइसक्यो म्यामहरूबाट। म त आज हजुरको कोरियोग्राफीलाई यो स्टोरीको लागि एकपल्ट उठेर ताली बजाउनै पर्छ।
Thank you sir.
यस्तो राम्रो राम्रो थियो कि हजुरको पर्फर्मेन्समा होइन। जस्तै तपाईँले यहाँ गन्तव्यमा भन्दाखेरि त्यो भाइब्रेसन थियो कि, ओ my God, त्यो यस्तो टचिङ थियो कि होइन, त्यो यस्तो टक्क लागेको थियो कि त्यो हामी नै लाइक फिल गरिरहेको टाइपको भइरहेको थियो कि उसले पर्फर्म गर्दाखेरि। यस्तो राम्रो गर्नुभएको थियो कि गन्तव्यमा भन्ने त्यो एउटा स्टेप एकदमै राम्रो गर्नुभएको थियो। जस्तै एउटा तपाईँ त्यो फ्लो गर्दै फ्लो गर्दै एउटा त्यो फ्लो गर्दै स्टेप त्यो ह्यान्डबाट, बडीबाट, लेगबाट गर्दै गर्दै त्यो एकदमै पर्फेक्ट थियो, एकदमै टचिङवाला थियो आजको पर्फर्मेन्स।
Thank you sir.
यसरी नै गर्दै जानु होला, मेहनत गर्नु होला, अनि डान्स मात्र होइन भोट पनि राम्रो पाउनु होला भन्छु। त्यही हो, हस्, good luck.
Thank you sir.
Thank you so much sir, thank you so much जजेस। र पक्कै पनि तिनैजना जजेसबाट स्ट्यान्डिङ ओभेसन पनि यहाँले पाउनुभएको छ, यति राम्रो प्रतिक्रिया पाउनुभएको छ। सुमियाको प्रस्तुति हाम्रो दर्शकहरूले पक्कै पनि हेरिरहनु भएको छ। हरेक पटक उत्कृष्ट प्रस्तुति र बलियो कथा बोकेर आउनुहुन्छ र पक्कै पनि आगामी राउन्डमा सुमियालाई अगाडि बढाउन यहाँहरूको साथ चाहिन्छ, माया चाहिन्छ। भोटिङ गर्न नबिर्सनुहोला। एभेन्टोस नेसनल एन्ड इन्टरनेसनल भोटिङ पार्टनरबाट यहाँहरूले सजिलै भोटिङ गर्न सक्नुहुन्छ। पक्कै पनि माया र साथ यहाँहरूबाट सुमियाले पाउनुहुनेछ। हाम्रो तर्फबाट पनि यहाँलाई धेरै धेरै शुभकामना। यस्तै राम्रो प्रस्तुतिहरू आगामी राउन्डमा हेर्न पाऊँ।
Thank you ma'am.
भावुक प्रस्तुति, धमाकेदार प्रस्तुति, एनर्जेटिक प्रस्तुति, फरक फरक जनर र टक्करको प्रस्तुति यहाँहरूले पक्कै पनि हेरिराख्नु भएको छ। आफ्नो फेभरेट कन्टेस्टेन्टलाई त्यसै गरी राम्रो प्रतिभाहरूलाई साथ पक्कै पनि दिनुहोला। फेरि पनि अर्को प्रतिभालाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु, खोटाङकी क्यानिया राई।
तँ अझै नाचेरै बसिरहेको छस्? तँसँगैको साथीहरू कहाँ पुगिसके? तँ पनि डान्स मात्र गरेर बस्छस् कहिलेसम्म? हँ? घरमा काम छ बरु गरिन्।
यो त मेरो सपना हो, यसलाई पुरा गर्न केही समय दिनुस् बुवा।
तँ अझै भनेको मान्दैनस्?
कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन, जहाँ एउटै बनोस् विपना सपना अनि बैरी नहोस् आफ्नै मन। भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ।
खुब नाचेर हिँड्थ्यो, खुट्टा काटेर राम्रै भएछ।
यस्तै गरेर गाउँको बच्चाहरू बिग्रिरहेको थियो, ठिक्क परेछ है।
दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ। भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ, दैव ए त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ।
र यही नै थियो मेरो कहानी। शरीरले साथ नदिँदा पनि सपनाले नछोड्ने रहेछ। म एक खुट्टामा होइन, अटल विश्वासमा नाचिरहेकी छु। म जहाँ अड्किनु पर्ने थियो त्यहीँबाट नाच्न सिकेँ। यही मेरो विजय हो।
म यहाँ किन आइपुगेँ थाहा छ? आज म सीतालाई सम्झिँदैछु, सीता सुवेदी, जसले एउटा खुट्टाले नेपाली नृत्य जगतलाई विश्वमा चिनाएकी थिइन्। उनको आत्मा आज खुसी भइरहेको होला। यो डान्स उनलाई नै डेडिकेट गर्नुपर्छ। यस्तो एउटा खुट्टाले नृत्य गरेर समाजमा आफ्नो स्थान बनाउन धेरैजना कलाकारहरू सफल हुनुभएको छ। त्यसमा पनि महिला कलाकार नै हुनुहुन्छ। योभन्दा पहिला पनि हामीले देखेकै हो। नृत्यको भोग हात खुट्टाले होइन, आत्माले गरिन्छ। नृत्य खालि मनोरञ्जनका लागि होइन, आत्मसन्तुष्टिका लागि गरिन्छ। र आज म ऊ नाचिरहँदा मलाई के लाग्यो भने ऊ भित्रको नृत्यको भोगले मलाई त्यहाँबाट यहाँ ल्यायो। स्याबास छोरी। कसले सिकाउनु भएको? सर कहाँ हुनुहुन्छ? आउनुहोस् न सर। Thank you भाइ, एकदमै खुसी लाग्यो। तपाईँले जहिले पनि नयाँ नयाँ किसिमको प्रस्तुतिहरू गराइरहनु भएको छ, आज त अति नै राम्रो गर्नुभयो। सीता, तिमीलाई पछ्याउँदै अहिलेको नयाँ जेनेरेसनहरू पनि, नयाँ पुस्ताहरू पनि तिम्रो बाटोमा हिँड्दैछन्।
क्यानियाको भावुक प्रस्तुति रहेको थियो। पक्कै पनि सपनाको तागत यति ठुलो हुन्छ, क्यानियाले आफ्नो प्रस्तुतिबाट प्रष्ट रूपमा देखाउनु भएको छ। मिथिला म्यामलाई मञ्चमा ल्याइ पुर्याउनु भनेको नि एउटा ठुलो उपलब्धि हो। निता म्याम, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
केही बोल्नै आएन मलाई त।
Thank you ma'am.
साँच्चीकै, किनभने यो यस्तो खालको पर्फर्मेन्स हामीले हेऱ्यौँ होला रियालिटी सोमा, इन्टरनेसनली धेरै हेरिरहेछौँ, तर नेसन गट ट्यालेन्टमा यस्तो प्रतिभा छ, यति प्राउड फिल भइरहेछ, जहाँ हामी चाहिँ यहाँ जज गर्नलाई बसिरहेछौँ। अझै हामी पनि क्यापेबल छु जस्तो लागेन यो पर्फर्मेन्स हेरेर चाहिँ हामीले जज गर्नलाई, किनभने डिसेबल मान्छेहरू जे जस्तो हुन्छ, आफ्नो सपना हुन्छ, आफ्नो इच्छा हुन्छ, आफ्नो काम हुन्छ, जे हुन्छ, उहाँहरूलाई हेबिट परिसकेको हुन्छ नि त होइन। काम गर्दा गर्दा के होला, कष्ट होला, दुःख होला, उहाँहरूको आफ्नै कथा व्यथा होला, तर यसरी बाँधेर होइन त्यो क्यारेक्टरमा जानु, यति राम्रो पर्फर्मेन्स गर्नु, ए प्रभु, म त त्यो बयान गरेर साध्य नै भएन, क्यामियाको त बयान गरेर साध्य नै भएन। म त्यहीँ आउँछु।
ओहो,
वाउ,
ओ,
यो सम्झिँदाखेरि पनि हामीलाई कस्तो फिल भइरहेछ, उसले कसरी पर्फर्मेन्स गर्यो होला कि कसरी पर्फर्म गर्यो होला भन्ने होइन। ल हेर्नु त, यसो यो कति गाह्रो भइरह होला यत्रो बेरसम्म, अझै उसले नाइ नखोल्ने, म यत्तिकै बस्छु भनेर चाहिँ कति एनर्जी होला। Thank you so much बाबा, यस्तो राम्रो पर्फर्मेन्स गराइदिनु भयो र हामीलाई उठ्न बाध्य र ढोक्ने बाध्य पारिदिनु भयो। बारम्बार यस्तो चिज हामीले गरिरहन पाऊँ। साना साना भाइ बहिनीहरूको पर्फर्मेन्सले हामीलाई धेरै रुवाएको पनि छ, धेरै हँसाएको पनि छ, धेरै भावुक बनाएको पनि छ, तर यो किसिमको पर्फर्मेन्सले अझै धेरै मन छुने रहेछ। र यस्तो यस्तो ट्यालेन्टेड भाइ बहिनीहरू हुनुहुन्छ नेसन गट ट्यालेन्टमा। म यो प्रोग्रामको जज हुन पाउँदा, तपाईँहरूको विषयमा मैले केही कमेन्ट गर्न पाउँदा साँच्चीकै मलाई भाग्यमानी फिल भइरहेछ। यति राम्रो प्रतिभा हुनुहुन्छ। सो दर्शकहरूलाई पनि यही भन्न चाहन्छु कि भोट राम्रोलाई गरिदिनु। हेर्नु त यस्तो राम्रो छ, ट्यालेन्टेड भाइ बहिनीहरू आफ्नो सपना बोकेर आएका छन्। प्लिज आफ्नालाई भन्दा राम्रोलाई साथ दिनु होला, भोट गरिदिनु होला। Thank you so much.
thank you so much Nita ma'am. क्यानियाको प्रस्तुतिले पक्कै पनि निर्णायकज्यूहरूबाट एकदमै राम्रो प्रतिक्रिया पाएका छौँ। सरोज सर, यहाँलाई कस्तो लाग्यो?
आज क्यानियाले यति राम्रो एप्रिसिएसन पाएको छ है, त्यो तपाईँको पर्फर्मेन्सले गर्दा हो, हजुरको मेहनतले गर्दा हो। ओ my God, अहिले पनि शरीर कामिरहेछ कि त्यो उहाँले पर्फर्म गर्दाखेरि लाइक मलाई कस्तो अप्ठ्यारो भइरहेको थियो कि, लाइक अप्ठ्यारो फिल भइरहेको थियो। एउटा खुट्टा बाँधेर होइन, अनि लाइक हरेक किसिमको स्टेप। अरे मैले त अनेस्टली भन्नुपर्दा म्याम, मैले लाइक यसरी यो टाइपको डिसेबल मान्छेले चाहिँ कुनै पनि एउटा कलाकारले यसरी लाइभमा मैले पर्फर्मेन्स गरेको देखेको थिएन।
होइन, अघि अन्त निताजीले भन्नुभयो डिसेबल व्यक्तित्वहरूलाई युज टु हुन्छ, त्यसलाई उहाँहरूले आफ्नो आत्मबलले आफूलाई अगाडि बढाउनुहुन्छ, त्यो अर्कै पाटो भयो। र यसरी खुट्टा बाँधेर त्यो व्यक्तित्वहरूलाई, त्यो व्यक्तिहरूको प्रतिनिधि गरिरहनु भएको छ उहाँले, कति गाह्रो छ।
त्यही त मैले आज फर्स्ट टाइम यसरी हजुरको पर्फर्मेन्स देख्न पाउँदा I'm very happy. जस्तै म्यामहरूले भन्नुभएको जस्तै हामी एकदमै भाग्यमानी, म त एकदमै भाग्यमानी, किनकि यति ट्यालेन्ट प्रतिभाहरू हजुरहरू यसरी प्रस्तुत गर्दाखेरि एकदमै खुसी लाग्छ। सो हजुरको यो मेहनतलाई सबैजनाले निहालेर हेरुन्, सबैजनाले भोट गरून् भन्दै हजुरलाई गुड लक है।
Thank you sir.
एउटा कुरा, नेसन गट ट्यालेन्ट, राष्ट्रको प्रतिभा, हामीसँग प्रतिभाहरूको कमी छैन, मौका पाउनु पर्यो, हौसला दिनु पर्यो। र म कति भाग्यमानी, मैले सरोजलाई पनि यसरी नै मञ्चमा हेरेको थिएँ, नितालाई स्क्रिनमा हेरेको थिएँ, आज यो छोरीलाई हेर्दैछु र भोलिको दिनमा म अझै हेर्नेछु। मलाई नृत्यको भोक हुन्छ नि, हेर्नलाई कहिले पनि पुग्दैन के, नाच हेर्न थालेको छ मिथिला, ल भुल्यो भनेर मैले धेरैचोटि गाली पनि खाएको छु, अल्मलिएँ भनेर। नृत्यमा, सङ्गीतमा, अभिनयमा अल्मलिँदै आफ्नो जीवनलाई समर्पण गर्न पाउनु त्योभन्दा ठुलो भाग्य के हुन्छ। Thanks nation got talent, राष्ट्रको प्रतिभा आयोजक टिमलाई, जसले हामीलाई यस्ता यस्ता प्रतिभाहरूलाई हेर्ने मौका दिनुभयो। धन्यवाद।
Thank you ma'am.
धन्यवाद म्याम, धन्यवाद जजेस। क्यानियाले यति राम्रो प्रतिक्रिया पाउनु भएको छ, बुलन्द प्रस्तुति छ र उहाँको आत्मबल अहिलेसम्म पनि उभिरहनु भएको छ, एउटा खुट्टामा आत्मबल देख्नु भएको छ।
मान्दैन त, दुईटा खुट्टाले टेक्नै मान्दैन त, अनि के गर्नु।
र हाम्रो क्यानियालाई यहाँहरूले धेरैभन्दा धेरै माया दिनुहुन्छ, साथ दिनुहुन्छ भन्ने हामी अपेक्षा गर्दछौँ। यति बुलन्द प्रतिभालाई, यति राम्रो प्रतिभालाई पक्कै पनि यहाँहरूले अगाडि बढाउनुहुनेछ। भोटिङ धेरैभन्दा धेरै गरिदिनुहोला एभेन्टोस मार्फत, national and international voting partner. क्यानिया, यहाँलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै शुभकामना छ। क्यानियालाई मलाई हेरेरै कुरा गर्न मन लाग्यो। Thank you so much. अनि हजुरलाई यति गाह्रो भइसकेको छ, मलाई अब उभ्याउनु चाहिँ मन लागेन, तर हजुरबाट म पनि एकदमै इन्सपायर भएको छु। You are my new inspiration. पक्कै पनि क्यानियालाई भोट गर्नुहोला। Thank you so much क्यानिया, हाम्रो तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना।
Thank you ma'am.
Nations got talent, राष्ट्रको प्रतिभा टप 11मा हामी छौँ। भावुक प्रस्तुति यहाँहरूले देखिराख्नु भएको छ, दमदार प्रस्तुति देखिराख्नु भएको छ। यति राम्रो प्रतिभाहरूलाई यहाँहरूले धेरैभन्दा धेरै माया र साथ पक्कै पनि दिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। अब ढिला नगरिकन लागौँ अर्को प्रस्तुतितर्फ। अब भने आफ्नो धमाकेदार प्रस्तुति राख्न आउँदै हुनुहुन्छ कालीकोटबाट स्प्रिका शाही।
जवानी जवानी मेरो यो जवानी, सक्छौ भने लैजाऊ मेरो यो जवानी। ओ जवानी जवानी मेरो यो जवानी, सक्छौ भने लैजाऊ मेरो यो जवानी। जवानी जवानी बेमानी यो जवानी।
दोष आफ्नो वैश भारी छ, फुल एक्लै ओइलाइसक्यो भौरा पारी छ। कोही लुकी चिहाउँछन् गर्छन् इसारा, कोही नाच्छन् मोहनी देखाउँछन् चुनतारा।
स्प्रिका, ओ my God, स्प्रिकाको एनर्जी, स्प्रिकाको अर्को नाम तुफान नै हो। एभ्री टाइम एनर्जी यस्तो लिएर आउनुहुन्छ अनि एक्सप्रेसन त अदा, बाब्रे बाब। कस्तो लाग्यो प्रस्तुति? निर्णायकजीहरूबाट जान्छु है त। निता म्याम, कस्तो लाग्यो त?
के भन्नु हौ, कस्तो ए भगवान्, के खाएर यस्तो खालको एक्सप्रेसन निस्क्या होला? यो इनर्जी, यो डान्स, हामी त हेरेको हेरै हुन्छौँ, ट्वाल्ल नै परेर हुन्छौँ। स्प्रिका कुनै सानो नानीले नाचेको जस्तो डान्सै छैन यो त, होइन? एकदम टप क्लास डान्सरहरूले डान्स गर्ने खालको पर्फर्मेन्स, त्यो स्टेपहरूदेखि लिएर ग्रेस, होइन, ब्यालेन्स, हरेक चिज, एक्सप्रेसन्स, my God, कहाँबाट आउँछ त्यो मिनट मिनटमा एक्सप्रेसन चेन्ज, अनि फेरि एकदम काती लानावाला, ओ my गड, अदा म त हेरेको हेरेको है।
अदा।
स्टार्टिङको यो वाला त
त्यो हुन्छ नि एकदम कस्तो एकदमै बबाल झकासवाला पर्फर्मेन्स थियो आज स्प्रिकाको, एकदमै मजा आयो मलाई हेर्नलाई।
Thank you ma'am.
अझै राम्रो गर्नुहोस्, तपाईँको जति तारिफ गर्यो त्यति कम हुन्छ। एकदमै खुसी लाग्यो।
Thank you ma'am.
God bless you.
Mithila ma'am, हजुरको प्रतिक्रिया?
स्प्रिका कति वर्षको
Yes ma'am. 10.
होइन होला के?
हो र? म 10लाई डबल गरेर नि नपुग्ला जस्तो छ।
डबल 10, डबल 10,
स्प्रिकाले आज पर्फर्म गरिरहँदाखेरि मैले नेपालको एउटा टप डान्सरलाई सम्झिरहेँ, सेज सारङ्गा श्रेष्ठ। सारङ्गाले नाच्दाखेरिको जुन त्यो अदा, त्यो स्टेजमा उत्रिसकेपछि उहाँले गर्ने उहाँको एक्सप्रेसन, डान्सको म धेरै सम्झिन्छु सारङ्गाजीले नाचेको। त्यस्तै सीता सारङ्गा, उहाँहरूलाई हामीले बिर्सिनै सक्दैनौँ कि त्यति राम्रो पर्फर्मरहरू उहाँहरू। आज पक्का सारङ्गाको छोरी मलाई त्यस्तो फिल भएको छ। यदि सारङ्गाजीले यो कार्यक्रम हेर्नुभयो भने उहाँले आफ्नो बाल्यकाललाई सम्झिनुहुन्छ। असाध्यै राम्रो पर्फर्मेन्स थियो, एक्सप्रेसन दामी, त्यो कपाल बेइमानी,
तर कस्तो म्यानेज गरिदियो नि पछि पनि होइन?
उसले त्यो कपालले तर यस्तो म्यानेज गरेको है, कपाल बेइमानी। अनि त्यो डिभाइडेड भइदिएको भए त्यो लेहेङ्गा होइन, त्यो डिभाइडेड स्कर्ट जस्तो गरेर त्यो लेहेङ्गा बनाएको भएदेखि त हामी जुरुक्कै उठ्थ्यौँ।
हाफ।
किनभने कहिलेकाहीँ वेशभूषाले गर्न खोजेको कुराहरू लुकाइदिन्छ। अलिअलि लुकाए पनि कसले छेक्ने स्प्रिकालाई, कसको तागत होइन, गरी छाड्यो नि। स्याबास, असाध्यै राम्रो पर्फर्मेन्स थियो। गुड लक, धेरै भोट पाउनुहोस्, मेरो आशीर्वाद छ। नृत्यलाई साधना गर्नुहोस्। नृत्यमा तपाईँ नृत्यकै लागि एउटा नृत्यको परिभाषा बनेर अगाडि बढ्नुहोस्। शुभकामना छ।
Thank you ma'am.
Saroj sir?
स्प्रिकाको performance हेरेर नि आज मलाई करेन्ट लाग्यो वाला, त्यो टाइपको पर्फर्मेन्स थियो। सुरुमा स्टार्टिङमा तपाईँको त्यो एउटा एक्सप्रेसन थियो नि म्याम, अरे त्यो यस्तोवाला बाफ्रे, त्यो त कातिलाना, अघि म्यामले भन्नुभएको थियो नि कातिलाना, त्यो टाइपको, त्यो किल्लर टाइपको, एकदमै तडक झडक चटपट्टा टाइपको पर्फर्मेन्स एकदमै राम्रो छ, एकदमै राम्रो पर्फर्म गर्नुहुन्छ। जस्तै म्यामहरूले भन्नुभयो कपालले आज अलिकति धोका दिया हो, नेक्स्ट टाइम त्यसलाई अलिकति के भन्छ, त्यसलाई अलिकति क्लिपसिप लगाएर टक्क फेस मजाले देख्यौँ, तर म्यानेज गरेको हो।
त्यो कपाल बेमानी छ के स्प्रिकालाई
होइन, तर यस्तो के अरे, उसले कपाल लगेको भए सायद त्यो खालको मुड देखिँदैन थियो होला।
मुड थियो होला।
उसले मुडको लागि पनि कपाल ल्यायो, मजा देखिएको छ, तर एक ठाउँमा चाहिँ झ्याप्पै आएको भएर अलिकति प्रब्लम पर्यो, नत्र म्यानेज गरिहाल्यो स्प्रिकाले।
त्यो कपालले पनि अदा दिएको छ।
अदा दिएको छ नि कपालले पुरै।
Not bad, अनि जस्तो अब लेहेङ्गा पनि अलिकति, त्यो लेहेङ्गाले पनि अलिकति तपाईँको त्यो फुट स्टेपहरू चाहिँ
त्यही
त्यो डिभाइडेड भएको भएदेखि चाहिँ अझै।
त्यसले अलिकति गरेको हो। अरू सबै राम्रो छ, गुड लक है।
Thank you जजेस। पक्कै पनि हाम्रो तुफानको तुफानी प्रस्तुति यहाँहरू सम्पूर्णलाई मन पर्यो होला र आगामी दिनहरूमा, आगामी राउन्डहरूमा हाम्रो स्प्रिकाको यस्तै प्रस्तुतिहरू हेर्न मलाई पनि मन छ, यहाँहरूलाई पनि मन छ। भोटिङ गर्नुहोला, माया र साथ अझ धेरैभन्दा धेरै दिनुहोला। भोटिङ गर्ने प्रक्रिया यहाँहरूलाई थाहा छँदैछ, एभेन्टोस मार्फत national and international voting partner. Sprika, thank you so much. अनि एक्सप्रेसन र अदा त ओहो, मलाई नि सिकाउनु हुन्छ।
Thank you ma'am.
Thank you so much. प्रस्तुतिको क्रमलाई जारी राखौँ। अब मञ्चमा आमन्त्रण गर्न चाहन्छु सिन्धुपाल्चोककी छोरी उपासना खत्रीलाई। धमाकेदार प्रस्तुतिको लागि तयार रहनुहोस्।
ओइ, तँलाई थाहा छ, त्यो जङ्गलको बिचमा मान्छे जस्तो देखिने ढुङ्गामा आफ्नो नाम लेख्यो भने मागेको सब कुरा पुरा हुन्छ रे नि।
हो र? त्यस्तो नि हुन्छ र? अब हेरौँ के के पुरा हुँदो रहेछ।
भिडमा बस्ने भिरमौरी घुमी घुमी बस्यो फापर फुलको थुङ्गामा, झुकझुक खोपी खोपी लेखे नाम तिम्रो मेरो हात्ती ढुङ्गामा, हात्ती ढुङ्गामा।
गलैमा लाउने पनि मला हातैमा औँठी, छोरा चाँदी नाडीमा बेरेर, ढुङ्गालाई हिउँले ढाक्दै ल्याउ पानीले छोप्दै नाम राख्नु मुटुमा लेखेर।
घिउको खास्टो घिउकै छ डस्ना, पर पर होइन वर वर आडैमा सरन।
तेरो स्वार्थको लागि तँ नाम लेख्न आइस, तर त्यही स्वार्थले गर्दा तैँले तेरो आत्मा गुमाइस। अब तेरो पाली।
उपासना,
नमस्ते म्याम, नमस्ते सर।
नमस्ते उपासना, डर लाग्यो। उपासना,
हजुर।
नो।
Oh my God!
नेसन गट ट्यालेन्टका प्रतिभाहरूलाई अन्तर्राष्ट्रिय मञ्चमा हेरिरहेको छु जस्तो फिल भइरहेछ मलाई। त्यो लेभलको प्रस्तुति थियो।
Thank you ma'am.
Nepali छोरी छोराहरू पनि कम छैनन्, अवसरको कमी छ। त्यसैले
Thank you ma'am.
उपासनालाई सिकाउने सरलाई, म्यामलाई पनि गड ब्लेस you. Vote दिनुहोस् है, अगाडि बढाउनुहोस्।
Thank you ma'am. Saroj sir, कस्तो लाग्यो प्रस्तुति?
I'm so scared. I'm so scared.
My God.
एकदमै डरलाग्दो पर्फर्मेन्स। म लास्टमा यो भइरहेको थिएँ, अरे आज त उपासनाले त जादु नै देखायो कसम। यस्तो अब स्टेपको कुरा गरौँ है, सुरुमा उसको स्टेप आज होइन, उसको वाउ मोमेन्टहरू सेम त्यही नै हो, बट आज त्यसलाई यस्तो मजाले मोडिफाई गरेको छ होइन। जस्तै एउटा तपाईँले अब त्यो सधैँ त्यही स्टेप हो, लेगलाई ल्याएर त्यहीँ एउटा खुट्टा लेग हल्लाएर टक्क त्यो एउटा यस्तो मजाको थियो त्यो। अनि तपाईँ रोल गर्ने सधैँ रोल गर्नुभएको थियो, तर तपाईँको हात छुट्नु भएको थियो होइन, तर हात छुटे पनि त्यो यस्तो बवाल देखेको थियो होइन। त्यो एउटा हात तपाईँले जति समाउनु खोजिरहेको थियो होइन, त्यो तपाईँले भेटेको थिएन कि, तर त्यो नसमाएको नै दामी देखिरहेको थियो कि त्यो रोलवाला स्टेप यस्तो राम्रो देखेको थियो होइन। यस्तो पावर प्याकेज, यस्तो डरलाग्दो कन्सेप्ट पनि वाउ, सबै वाउ। के भन्ने अब, उपासना त डान्सको लागि नै जन्मेको हो है म्याम, हो कि होइन?
हड्डी नभएको मान्छे।
बन ब्रेक दामी, कडा दामी, के भन्ने त, तारिफ त कति गरे कति गरे है, तारिफ अझै गरिरहेको छु, योभन्दा धेरै गर्न पाऊँ।
My God,
स्पिचलेस।
कडा स्पिचलेस, शब्दै छैन।
स्पिचलेस, शब्दै छैन कि के भन्ने भनेर।
यही सम्झिनु कि हामी केही बोल्न सकिरहेको छैन भने लाइक तपाईँको पर्फर्म देखेर त्यो वर्ड नै छैन नि के, त्यो टाइपको पर्फर्मेन्स थियो कि तपाईँको, दामी।
Thank you sir.
Nita ma'am.
Upasana, Upasana, आज मलाई रातभरि निद्रा लाग्दैन त्यो फिल भयो, एकदमै हररवाला। मैले नेपाल
अघि मलाई कराएन
तर यो एक्सपेक्ट गरेको थिइनँ मैले। चाहिँ के अरे नेपालमा चाहिँ होइन, हामीले बाहिरतिर हेरेर हुन्छौँ टेलिभिजनमा रियालिटी सोहरूमा त्यही किसिमको प्रडक्सन हुन्छ होइन, समावेश गरिया हुन्छ, धेरै खर्च लाएर के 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 बना हुन्छ। तर हाम्रो नेपालमा केही गर्नै पर्दैन रहेछ। यस्तो यस्तो प्रतिभाहरू हुनुहुन्छ कि ओ my God, यस्तो झलझल बत्ती बलेको ठाउँमा पनि हामीलाई हरर फिल गराइदिनु भयो तपाईँको एक्सप्रेसन्सले, तपाईँको ड्रेसअप कस्तो राम्रो। यो कन्सेप्ट, यो जस्तो टी सर्ट माथि जाँदाखेरि पनि तपाईँको त्यो काटिएको छ होइन, त्यहाँ पेटमा बनाएको छ नि मेकअपले, या उसलाई थाहा रहन्छ हो। त्यो मुमेन्टहरू गर्दाखेरि पनि कता कता के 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 त्यो एकदमै रियल देखिरहेको थियो। एकदमै राम्रो मेकअप गरिदिनु भएको छ, यो हररवाला लुक्स एकदमै राम्रो देखिरहेछ। ड्रेस पनि व्हाइटमा यो एकदम कम्बिनेसन चाहिँ एकदमै राम्रो आइरहेछ। र अब उपासनाको एक्सप्रेसनको त कुरै नगरौँ, नाच्नै जन्म्या है, नाच्नै जन्म्या हो। त्यो कारण स्पिचलेस छौँ हामी, स्पिचलेस छौँ।
ज्यानमा हड्डी छैन।
बबाल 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 performance.
Thank you ma'am.
Thank you ma'am, thank you so much जजेस। पक्कै पनि आज उपासनाको माइन्ड ब्लोइङ पर्फर्मेन्स रहेको थियो र अहिले पनि डर लागिरहेछ मलाई। एक्चुअली अघिदेखि छेउमा उभिरहेको छु होइन, अघिदेखि एकदमै डर लागिरहेछ। र हाम्रो पक्कै पनि सम्पूर्ण जजेसबाट स्ट्यान्डिङ ओभेसन पाउनुभएको छ, यहाँलाई धेरै धेरै बधाई छ।
Thank you ma'am.
उपासनाको प्रस्तुति दर्शकहरूले हेर्नुभएको छ, पक्कै पनि एभ्री टाइम यस्तै उत्कृष्ट प्रस्तुति उहाँले लिएर आउनुहुन्छ र आगामी राउन्डमा यस्तै उत्कृष्ट प्रस्तुति हामी सबैलाई पक्कै पनि हेर्न मन छ। भोटिङ गर्न नबिर्सनुहोला। National and international voting partner एभेन्टोज मार्फत भोट पक्कै पनि गर्नुहुनेछ। माया र साथ प्रशस्त दिनुहोला। Thank you so much Upasana, यस्तै प्रस्तुति धेरैभन्दा धेरै अझै हेर्न पाऊँ।
Thank you.
Thank you so much.
भर्खरको प्रस्तुतिले थरथर हामी सबैजना काम्यौँ, गुजबम्स पनि पक्कै पनि आयो। योभन्दा अगाडिको प्रस्तुतिले भावुक धेरैलाई बनायो र अब धमाकेदार प्रस्तुति छ जसले हामी सबैलाई पक्कै पनि नचाउनेछ। भक्तपुरको सांस्कृतिक भूमिबाट आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ जलधि खड्का।
या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः।
माता सीता के जन्मस्थान मिथिला नगर ऐलियै, ओकर बाद में झिझिया नृत्य ना भेले तो ओकर मजा नै न भेते।
तुहरे भरोसे बरहम बाबा झिझरी बनेलियै हा, बरहम बाबा झिझरी बनेलियै हा, बरहम बाबा झिझरी पर होइयो आसावार बुधबा बालक तोहर किछियो ने जाने चाहो। तुहरे अंगनमा बरहम बाबा जुड़वा बनेलियै हा, बरहम बाबा जुड़वा बनेलियै हा, बरहम बाबा जुड़वा पर होइयो आसावार बुधबा बालक तोहर किछियो ने जाने चाहो।
सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयवस्त्राहीनो देवी दुर्गे देवी नमोस्तुते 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 नमोस्तुते।
माछ मार गेला डैनिया छचल के डैनी कदम तर, तोरा बेटा के खेबो परम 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 तर।
स्याबास।
जलधि यस्तो राम्रो प्रस्तुति राख्नु भएको छ, फुल अफ एनर्जी सांस्कृतिक प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई। र आज ड्रेस पनि म्याचिङ गरेर आउनुभएको छ, अनि
Thank you ma'am.
सल्लाह गरे जस्तै छ है जलधि र मैले।
सल्लाह गरे जस्तै पक्कै पनि। र मिथिला म्याम पनि भेगबाट पढ्नुहुन्छ होइन, ठ्याक्कै कल्चरल प्रस्तुति डेडिकेट गरेरै प्लान गर्नुभएको जस्तो लाग्यो मलाई। सल्लाह गर्नुभएको थियो क्या हो?
सल्लाह त गरेको थिएन, हल्ला भयो है। जलधि आउने भनेपछि आज म कुन प्रदेश जान्छु भन्ने म पहिल्यै सोध्छु क्या, कहिले कहाँ पुऱ्याउनुहुन्छ। योभन्दा अगाडि आमै हुनुहुन्थ्यो होइन। तपाईँले कल्चरलाई यस्तो मजाले प्रस्तुत गर्नुहुन्छ। आज सिरातिर पुऱ्याउनु भयो। मैले तपाईँले त्यो लिएर नाच्दाखेरि म सिराहा जाँदाखेरि टाउकोमा लिएर म पनि घुमेको थिएँ, त्यो सम्झेँ मैले। यसमा अब मन्त्रबाट सुरु गर्नुभयो, या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता। मन्त्रमा एउटा पावर छ अनि कथकको केही अंश पनि राख्नु भएको छ अनि आफ्नो कला, आफ्नो माटो, संस्कृतिलाई पनि बोक्नु भएको छ। अब तपाईँले हिमाललाई लिएर आउनुहुन्छ भन्ने मैले आशा राखेको छु। हिमाल पहाड तराई कोही छैन पराई, तपाईँ सबैलाई बोकेर आउनु भएको छ। आशा छ एक दिन हिमाललाई पनि बोकेर आउनुहुन्छ, तराईलाई लिएर आउनुभयो। यति राम्रो प्रस्तुति दिनुहुन्छ।
र तपाईँलाई जसले सिकाएर पठाउनुहुन्छ उहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु, किनभने हाम्रो यो पुस्ताले हाम्रो कला संस्कृति निर्धक्कसँग बोकेर हिँडेर मञ्चमा प्रस्तुत गर्दा साँच्चै नै गर्वले छाती फैलिन्छ। झिझियामा गर्नुपर्ने जुन त्यो स्टेप्सहरू थियो, त्यसको भावहरू थियो, त्यो पनि तपाईँले असाध्यै राम्रो दिनुभएको थियो। कथकलाई राम्रो गर्ने कोसिस गर्नुभएको थियो, मन्त्रमा त्यो भाव ल्याउने कोसिस गर्नुभएको थियो। तपाईँलाई स्याबास, अल the best. जसरी तपाईँ सबैतिरको कल्चर प्रस्तुत गर्नुहुन्छ, सबैतिरको दर्शकहरूले भोट अवश्य दिनुहोस् अनुरोध गर्दछु।
Thank you.
Thank you ma'am. Saroj sir, यहाँलाई कस्तो लाग्यो प्रस्तुति?
जलधिको लागि त म सुरुमा एकपल्ट ताली बजाउँछु,
Thank you sir.
किनकि उहाँको मेहनत देखिरहेको छ कि योभन्दा अगाडि हामीलाई उहाँले पश्चिम लानुभयो, टप्पा, I think टप्पा होला म्याम नि, झ्याउरे टप्पा गराएर, त्यहाँदेखि त्यसपछि आमा भन्नुभयो।
झ्याउरे टप्पा,
एकदमै राम्रो राम्रो क्यारेक्टर, एकदमै हामीलाई फरक फरक किसिमको कल्चर, फरक फरकको कल्चर डान्स हामीलाई प्रस्तुत गरिरहनु भएको छ उहाँले। आज यो झिझिया डान्स गर्दा उहाँलाई ठ्याक्कै गेटअपले पनि यस्तो मजाको सुहाइरहेको छ कि होइन, उहाँलाई यति राम्री देखिरहेको छ। अनि त्यही माथि यो प्रप भयो, यस्तो राम्रोसँग प्ले गर्नुभएको छ तपाईँले। त्यो राउन्ड गर्दाखेरि मजाले एकदम इजीले टक्क बोकेर मजाले प्ले गर्नुभएको छ, एकदमै राम्रो।
Thank you.
Episode by एकदमै राम्रो गरिरहेको जलादिको मैले देखिरहेको छु। यसरी नै डान्सलाई माया गर्नु अनि भोट पनि मजाले पाउनुहुन्छ। गुड लक है।
हस्, thank you.
Nita ma'am, हजुरलाई कस्तो लाग्यो त जलधिको प्रस्तुति?
जलादी, सबै कुरा त सर र म्यामले भनिसक्नुभयो, म के भन्ने भनेर सोचिरहेको छु।
Yes ma'am.
कस्तो जलादीले चाहिँ मेरो मनमा चाहिँ एकदम उज्यालो फैलाइदिएको जस्तो फिल भयो कि मिथिलाको होइन, यो सङमा झुमेर नाचेर सबै चिज त्यो एक्सप्रेसनदेखि लिएर आनन्द आएको के जलादीको पर्फर्मेन्स हेर्दाखेरि।
Thank you.
नेसन गट ट्यालेन्टमा हाम्रो यस्तो राम्रो राम्रो प्रतिभाहरू हुनुहुन्छ कि होइन, जसले आफ्नो धर्म संस्कृति परम्परालाई पनि राम्रो तरिकाले प्रेजेन्ट गरिराख्नु भएको छ, जोगाइराख्नु भएको छ। हजुरहरूले आफ्नो संस्कार, आफ्नो यो चिजहरू, यो कल्चरहरू समावेश गरेर नृत्य मार्फत यो देखाउने भनेकै लगभग अबको एक दुई पुस्तालाई काफी हो के, पुग्छ के। तपाईँहरूकै नृत्य हेरेर ए हाम्रो यस्तो कल्चर रहेछ, ए हाम्रो यस्तो खालको ड्रेस रहेछ होइन, हिमाल तराई, तराई पहाडमा यो किसिमका कल्चरका मान्छेहरू रहेछन्, यस्तो यस्तो हाम्रो पोसाक रहेछ, यो हाम्रो कल्चर रहेछ भनेर कतिपय नृत्य मार्फत पनि थाहा हुन्छ। पछिको एक दुईवटा जो जेनेरेसनलाई पनि थाहा हुन्छ हाम्रो कल्चरको बारेमा। त्यो कारणले गर्दाखेरि तपाईँहरूले प्राउड फिल गराइराख्ने काम गरिराख्नु भएको छ। आनन्द आयो, मजा आयो। यो प्रप्स बोक्दाखेरि कतिको गाह्रो भयो
हात चाहिँ गल्यो।
हात चाहिँ गल्यो।
लिएर त फन फन घुमिराख्नु भएको थियो त, हेभी छ जस्तो छ के, कस्तो राम्रोसँग डेकोरेट गर्नु भएको छ होइन, एकदमै राम्रो छ, मेहनत देखिया छ जलादीको।
यसो हेर्दा त फुलको थुङ्गा जस्तो थियो, कस्तो हेभी छ जस्तो छ।
हामी एकदम खुसी छौँ। भोट पनि धेरै माग्नु है। God bless you.
Thank you ma'am.
Thank you so much ma'am. पक्कै पनि जलधिको प्रस्तुति हाम्रो दर्शकहरूले मन पराउनु भएको छ। हरेक पल्ट नयाँ पनि लिएर आउनुहुन्छ जलधिले प्रस्तुतिमा, त्यो पार्ट पनि हजुरहरूलाई पक्कै पनि मन परेको छ। आगामी आउने एपिसोडहरूमा जलधिलाई देख्न चाहनुहुन्छ भोटिङ गर्नुहोला एभेन्टोस मार्फत, national and international voting partner. Jaladi, यहाँलाई धेरै धेरै शुभकामना छ। Thank you so much. अनि अब यति धेरै प्रस्तुति, यति धेरै भेरिएसन हजुरबाट हामीले देखिसक्यौँ, अघि मिथिला म्यामले पनि भन्नुभयो, पक्कै पनि नेक्स्ट राउन्डमा अझ नयाँपन हामीले देख्नेछौँ।
Thank you ma'am.
Thank you so much.
Thank you ma'am.
Top 11मा हामी छौँ, प्रस्तुतितर्फ अघि बढ्छौँ। धमाकेदार प्रस्तुतिहरू एकपछि अर्को छ र अब जो मञ्चमा आउँदै हुनुहुन्छ उहाँको त जहिले यस्तो दमदार प्रस्तुति हुन्छ, म त एक्साइटेड छु। महोत्तरीबाट आउँदै हुनुहुन्छ उडायो मन बोलको गीतमा हाम्रो प्यारी ट्यालेन्टेड श्रेयाना घिसिङ।
Beep beep, system on.
Stage भयो command, now I take the stand. दर्शकको आँखा ममै अडियो।
माहौल भयो फ्यान। जजेस पनि हेड नड गर्छन्, फिलिङ my plan. म एक्लै प्रतिस्पर्धी, महोत्तरी जिल्लाको सान। म्युजिक।
चिउरीको फुलै टिपी सिरैमा सजाइदिनु, शर्माउँदै न्युर्यौला म मायालु। तिम्रै नामको सिउँदो आशा लगाउँदैछन्, झट्टैमा आउनु है ए मायालु। पर्खी बसौला मायालु, पर्खी बसौला, बाटो हेर्दै मायाको पर्खी बसौला। पिरतीकै बाटोमा ए मायालु, उडायो मन तिम्रै बतासैले बाहर छर्दैछन्। अल्झायो मुटु तिम्रै कल्पनाले, उमङ्ग छर्दैछन् ए बहिले। देखिने सपना पनि विपना झैँ लाग्छ, तिमी आउने दिनैको। मन्द मन्द हावामा सुगन्ध तिम्रै छ, छौ कि नजिकै जस्तो। पर्खी बसौला मायालु, पर्खी बसौला, बाटो हेर्दै मायाको पर्खी बसौला। पर्खी बसौला मायालु, पर्खी बसौला, बाटो हेर्दै मायाको पर्खी बसौला।
श्रेयाना जहिले यति प्यारी देखिनुहुन्छ, गुडिया जस्तै, मलाई त टिपेरै लगौँ जस्तो लाग्छ जहिले। प्रस्तुति एनर्जेटिक पक्कै पनि मलाई लागेको छ। निर्णायकजीहरूलाई कस्तो लाग्यो? सरोज सरलाई अलिकति इसारा गर्दै नाचिराख्नु भएको थियो। सरोज सरबाटै सुरु गर्न चाहे। सरोज सर,
के गरेको, के गरेको?
आज के भयो श्रेयानालाई? के भयो?
छैन।
किन आज श्रेयानाको अर्कै खालको पर्फर्मेन्स, त्यो कस्तो चित्तै बुझेन मलाई त। कस्तो एक्सपेक्ट गरेको मान्छे मनै परेन क्या।
यो त रोबोट डान्स हो के?
खोइ अनि खोइ त फिलै भएन। श्रेयानाले त त्यो कुन लेभलको डान्स गर्ने हो नि त,
यति धेरै हामीले एक्सपेक्ट गरेका थियौँ है म्याम,
कस्तो एक्सपेक्ट गरेको त के भयो?
यसरी त हुँदैन नि त होइन?
हस् हुन्छ।
जिस्किनु भएको हो होइन, सिरियस हो?
होइन होइन, सिरियसली हामी सिरियस पनि छौँ होइन।
हाम्रो काम हो नि होइन, जिस्किनु त किन जिस्किनु यस्तो सानो केटाकेटीसँग हामी।
हामी योभन्दा अगाडि त यति राम्रो पर्फर्म गर्नुभएको थियो तपाईँले, हामी उठेको पनि थियौँ।
केही टेन्सन छ कान्छा? केही प्रब्लम छ?
छैन।
एक्जाम छ, होमवर्क गरेन,
गर्यो।
ध्यान
के भयो त बाबा आज पर्फर्मेन्स के भयो? केही छ प्रब्लम?
छैन।
एकदम आफूलाई कस्तो गरे जस्तो लागिरहेछ?
खै।
खै खै भन्न पाइन्छ।
कस्तो कठोर मान्छे रहेछ त, केही फिलै नहुने रहेछ उसलाई त।
Thank you ma'am.
Standing ओभेसनको साथमा चक्लेट पनि पाउनु भएको छ हाम्रो श्रेयानाको लागि। एकछिन त म पनि एकदमै डराएँ। ठिक छ।
हामीले फिल गरेका थियौँ कि श्रेयाना दुखी होला, रोला भनेको त
रोला, हामी रोला जस्तो भयो।
हामी रोला जस्तो भइसक्यो, उसलाई के फिलै हुँदैन त।
ओ my God, एकदमै राम्रो पर्फर्मेन्स जिस्केको।
बब्बाल।
सरी, कस्तो भइरहेको थियो हामीले यसरी बोल्दाखेरि के फिल गरिरहेको थियो?
Thank you ma'am. अलि नराम्रो।
बिचरा
नराम्रो।
सरी sorry,
सरी बेटा, Sorry sorry.
It's okay ma'am.
I love you है। एकदमै राम्रो।
हामीले
श्रेयानाको जस्तो खालको पर्फर्मेन्स पहिला हुन्थ्यो, अझै बेटर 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 हुँदै गएको छ। आज अर्कै किसिमको पर्फर्मेन्स थियो।
म त के सोचिरहेको छु भने नि निताजी, अहिले त यस्तो छ, फाइनलमा कस्तो होला, सेमी फाइनलमा कस्तो होला, म कल्पना गरिरहेको छु क्या के देखाउने होला।
हजुर, त्यही भएर के देखाउँछन् होला, कस्तो नाच्छन् होला, किनभने अहिले नै खास भन्यो भने टप 5 कम्पिटिसनवाला पर्फर्मेन्सहरू आइरहेछ कि, त्यो कारणले गर्दाखेरि thank you so much तपाईँहरूलाई यति राम्रो प्रस्तुति दिइराख्नु भएको छ।
My God. म्यामलाई पनि thank you भनिदिनु है, एकछिन त म्याम पनि तर्सिनु भयो होला।
म त तर्स एकैछिन जिस्किनु भएको हो कि जस्तो चाहिँ लागेको थियो, तर फेरि श्रेयानाको मुख देखेर दुवैजनै
अनि तपाईँलाई कुन कुन बेलामा जिस्केको होइन जस्तो लाग्यो?
अरू सबै बेला।
हामी सक्सेस, हाम्रो अभिनय ठिक छ त्यसो भए।
तर लास्टमा म चाहिँ तर्सेँ, म चाहिँ क्यारेक्टरमै थिएँ होइन, म त रिसाइरहेको थिएँ भनौँ न। म्याम झ्याममा उठ्दाखेरि म तर्सेँ कि
बच्चै छ,
म सिकिरहेको छु नि त, त्यही भएर।
ठिक छ।
सो आज एकदमै राम्रो, आजको पनि धेरै राम्रो छ श्रेयाना। यो हाम्रो प्लान मात्र थियो, तपाईँलाई प्र्याङ्क गरौँ।
हामी पर्खिरहेको थियौँ कहिले श्रेयाना आउँछ र प्र्याङ्क गर्ने भनेर।
एकदमै राम्रो छ, Good luck.
Thank you sir.
Good luck.
Thank you ma'am.
Thank you so much जजेस, धेरै धेरै धन्यवाद छ। श्रेयाना, एकैछिन त हामी तर्स्यौँ है।
हजुर,
रुन रुन मन लागेको थियो?
थिएन,
ओहो कति स्ट्रङ।
अनि कस्तो भइरहेको थियो मन, कस्तो भइरहेको थियो? थिएन थिएन, मन दुखिरहेको थियो बिचरा,
दुखिरहेको थियो मन।
ओइले
पाप नलागोस् हामीलाई, मन दुखाएको होइन है।
नदुखाउनु ल।
हस् हुन्छ,
Thank you so much. र पक्कै पनि श्रेयाना, धेरै धेरै धन्यवाद छ यहाँलाई यति राम्रो प्रस्तुतिको लागि। श्रेयानाले जहिले पनि बिजुली बनेर आएर स्टेजमा तुफान नै मचाइदिनुहुन्छ। तपाईँहरूले पनि प्रस्तुति मन पराउनु भएको छ, पक्कै पनि भोटिङ गर्न नबिर्सनुहोला national and international voting partner एभेन्टोस मार्फत। Shreyana, thank you so much, यहाँलाई धेरै धेरै शुभकामना छ हाम्रो तर्फबाट।
हस् हुन्छ।
प्र्याङ्क पनि चलिरहन्छ, धमाकेदार प्रस्तुति पनि चलिरहन्छ, किनभने हामी टप 11मा आइपुगिसकेका छौँ र इन्टेन्स त हुने भइहाल्यो नै सो। अब फेरि लाग्छौँ अर्को प्रस्तुतितर्फ। अब भने पूर्वी झापाबाट आफ्नो दमदार प्रस्तुति लिएर आउँदै हुनुहुन्छ हाम्रो ट्यालेन्टेड प्रतिस्पर्धी अद्रित पराजुली।
पानी पर्ने पानी पर्ने पानी पर्ने भो, कसो गर्ने कसो गर्ने कसो गर्ने हो। पानी पर्ने पानी पर्ने पानी पर्ने भो, कसो गर्ने कसो गर्ने कसो गर्ने हो। अब छाता उडिन्छ, छाता हुने सीता माया गर्ने सीता अब नाता जोडिन्छ। दुनियाँलाई छोडिदेऊ छाता ओढिदेऊ, दुनियाँलाई छोडिदेऊ छाता ओढिदेऊ। आउन आउन हे काली नाता जोडिदेऊ, आउन आउन हे काली नाता जोडिदेऊ। फुलभन्दा राम्री देख्छु तिमी, जुनभन्दा राम्री देख्छु। फुलभन्दा राम्री देख्छु तिमी, जुनभन्दा राम्री देख्छु। पानी पर्ने पानी पर्ने पानी पर्ने भो,
कसो गर्ने कसो गर्ने कसो गर्ने हो।
अद्रितको रमाइलो अनि एन्टरटेनिङ प्रस्तुति पक्कै पनि सदा चाहिँ कस्तो लाग्यो? हामी निर्णायकज्यूहरूबाट जान्छौँ है त।
हस्।
निता म्याम, कस्तो लाग्यो त यहाँलाई?
अद्रित आज भोलि रोमान्टिक देखेँ मैले।
Thank you ma'am.
एकदम।
एकदमै रोमान्टिकवाला पर्फर्मेन्स थियो। कसलाई फिल गर्दै नाचिराख्नु भएको थियो?
मिथिला म्याम, सरोज सर अनि निता म्याम.
वाह,
अहिले चाहिँ ढाँटेकै हो है, हेर्नु त निता म्यामलाई मात्रै हेरिरहनु भएको थियो है,
यता मात्रै हेरिरहेको थिएँ, जे होस् म पट्टि चाहिँ थिएन नजर,
आँखा पनि मलाई झिम्काउने होइन, हेरेको पनि मलाई,
नाम चाहिँ हाम्रो
तर भन्नु चाहिँ
अनि भन्न चाहिँ फेरि उहाँ सरोज सर, मिथिला म्याम अनि निता।
लास्टमा पो भनिदिनु भयो त, ला के गर्ने,
मलाई त मन परेन।
हामीलाई चाहिँ शब्दले ठिक्क पारेको, तिमीलाई चाहिँ एक्सनले फकाएको।
त्यो हो अद्रित हो?
Yes ma'am.
हो।
केही बोलिदिनु न मेरो लागि।
You are pretty,
अरू
अरू केही? अरू एकदम अरू
talented.
अनि माया गर्दैन रहेछ मलाई। एनिवे, अद्रितको पर्फर्मेन्स एकदम रोमान्टिकवाला थियो, रमाइलोवाला थियो, हिरोवाला थियो। एउटा हिरोले हिरोइनलाई दिएको लुक्स टाइपको आज फिल भयो मलाई होइन। त्यो टाइपको पर्फर्मेन्स, त्यो टाइपको प्रेजेन्स, यो छाताहरूको एक किसिमको रोमान्टिक फिल गरेर आयो, राम्रो लाग्यो।
Thank you ma'am.
Next time अझै बवाल चाहिन्छ है मलाई।
हस्।
हस् हस्, God bless you.
Thank you ma'am.
तपाईँको स्माइल एकदमै राम्रो छ, हाँसिराख्नु है।
Thank you ma'am.
लजाइसक्नु भयो हाम्रो अद्रित। मिथिला म्याम, कस्तो लाग्यो त यहाँलाई प्रस्तुति?
मलाई यहाँ स्टेजभरि छाता देख्दा बाहिर निस्किँदा पानी परिरहेको छ कि जस्तो फिल भइरहेछ। एकदमै राम्रो प्रस्तुति थियो। अद्रितले जहिले पनि कहिले कमेडी पन्चमा पनि त्यस्तै हँसाउनुहुन्छ, आज एकदम रोमान्टिक भएर पनि राम्रो गर्नुभएको छ। उहाँले आफ्नो प्रस्तुतिलाई लेभल अप गर्दै जानुभएको छ है कि अझै राम्रो गर्नुपर्छ। राम्रोहरूको बिचमा हुनुहुन्छ, राम्रोहरूको बिचबाट फुत्त राम्रो भएर माथि आउनलाई भोट चाहिन्छ। भोटका लागि मेहनत गर्नुपर्यो, भोटका लागि अनुरोध गर्नुपर्यो। भोट दिने काम दर्शकहरूले गर्नुहुन्छ। हामी चाहिँ तपाईँहरूलाई अगाडि कसरी बढ्ने भनेर सल्लाह दिन्छौँ। योभन्दा अझै मेहनत गरेर अझै राम्रो प्रस्तुति दिने। Good luck.
Thank you ma'am.
Saroj sir, हजुरको फिडब्याक?
दामी छ। आज मलाई के फिल भइरहेको थियो भने उसले पर्फर्म गर्दाखेरि जस्तै छाताहरू हुँदा हामी सुटिङमा हो कि सुटिङ त सुटिङ, तर एउटा लाइक हामी सधैँ गर्ने सुटिङहरू मुभीको एउटा कुनै म्युजिक भिडियोको सुटिङमा उसले पर्फर्म गरिरहेको टाइपको हामी चाहिँ हेरिरहेको टाइपको लागेको मलाई चाहिँ त्यो फिल भयो। जस्तै एउटा टक्क हिरो टाइपको लुक्स थियो, एक्सप्रेसन त्यस्तै होइन, अनि यो कपडा पनि दामी लाग्यो मलाई,
Thank you sir.
कपडा रङ नमिले पनि निता म्यामसँग एउटै सन्तान हो भन्न चाहिँ मिल्छ है,
नाइस।
सन्तान त एउटै भनौँ होइन।
एउटै एउटै हो भन्न मिल्ने रहेछ कि।
लास्टमा आँखा उता झिम्काए पनि दामी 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 छ,
हाम्रो नाम लिइदिएकोमा धन्यवाद।
नेक्स्ट टाइम मिथिला म्यामलाई मात्रै हेरेर डान्स गर्ने है।
पर्दैन, निता म्यामलाई हेर्नु।
एकदमै राम्रो छ। मेहनत देखिरहेको छु अद्रितको, अनि गड ब्लेस you है।
हस्, thank you sir.
Thank you sir, thank you so much जजेस। पक्कै पनि अद्रितको प्रस्तुति यहाँहरूले पनि इन्जोय गर्नुभएको छ। दर्शकवृन्द, भोट गर्न नबिर्सनुहोला एभेन्टोस मार्फत, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय voting partner. Adrit, thank you so much यति राम्रो प्रस्तुतिको लागि, अनि यस्तै राम्रो राम्रो अझै नयाँ नयाँ प्रस्तुतिहरू यहाँबाट हेर्न पाउनेछौँ भन्ने आशा गर्दछौँ।
हस् ma'am.
Best wishes.
Thank you.
पत्यार नै नलाग्ने यति ट्यालेन्टेड हाम्रो प्रतिस्पर्धीहरू हुनुहुन्छ। पक्कै पनि कसको प्रस्तुति चाहिँ राम्रो भन्ने सबैको नै उस्तै लाग्छ भन्नाले टक्कर दिने प्रस्तुति। अब भने अर्को प्रस्तुतिको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उहाँको नि दमदार हुनेछ प्रस्तुति, पक्कै पनि स्टेजमा आगो लाग्नेछ। आउँदै हुनुहुन्छ काभ्रेली चेली वर्षा लामा।
ढाका टोपी सिरोइमा
रातभरि बसेरोइमा
नकुरो बुझ्छ नभने सुन्छ एकोरो मेरो मन, तिमी देखेपछि के हुन्छ हुन्छ अटेरी हुन्छ झन्।
तरुनी तरुनी देख्नै नहुने लटपटी हान्ने मन, मभन्दा राम्री देख्यो भने त के गर्ने होला झन्।
भरिन्थ्यो, तिमीलाई पाए 100 वर्ष बाँचिन्थ्यो, तिमी आए परानै भरिन्थ्यो, तिमीलाई पाए 100 वर्ष बाँचिन्थ्यो। ढाका टोपी सिरोइमा तिमीलाई पाउँदैन कि भनेर नि हौ, सधैँ पर्छु पिरोइमा। तिमीलाई पाउँदैन कि भनेर नि हौ, सधैँ पर्छु पिरोइमा।
यो मायाको जाल तिमीले नफाल, ए पाउँदैनौ हौ नदुखाउ कपाल। ए यो मायाको जाल तिमीले नफाल, ए पाउँदैनौ हौ नदुखाउ कपाल। रातोरी बन्सी रोइमा, ए माता फसिन्छ कि भनेर नि हौ, सधैँ पर्छु पिरोइमा। ए माता फसिन्छ कि भनेर नि हौ, सधैँ पर्छु पिरोइमा।
ल भन्नु त जजेस, मेरो हिपहप मन पर्यो कि नेपाली?
वर्षा, लास्ट टाइम झ्याउरे खतरनाक दिनुभएको थियो, आज नयाँ फर्म पनि फुल अन एनर्जीको साथमा पक्कै पनि राख्नु भएको छ। Thank you so much for the performance. कस्तो लाग्यो? निर्णायकज्यूहरूबाट जान्छौँ हामी। सरोज सर, के मन पर्यो त, हिपहप या लोकनृत्य?
दुईटै दामी।
Thank you sir.
Expression पनि त्यत्तिकै दामी छ हैन। अनि आजको पर्फर्मेन्सको कुरा गर्नुपर्दा तपाईँको नेपाली फर्म त भइहाल्यो होइन, तपाईँले जति गर्नुभएको थियो फ्री स्टाइल थियो हिपहप, त्यहाँ तपाईँको स्टेप नि कस्तो राम्रो त्यो कनेक्ट थियो कि, त्यो कनेक्ट टाइपको स्टेपहरू थियो कि, दुई तिन ठाउँमा कनेक्ट गर्ने खालको स्टेपहरू थियो कि, फ्लोमा जाने खालको स्टेपहरू थियो। मलाई त्यो चाहिँ मलाई पोइन्ट राम्रो लाग्यो मलाई आजको तपाईँको।
Thank you sir.
राम्रो गर्नुभएको छ, अझै योभन्दा बेस्ट गर्नु होला है, अनि भोट पनि दामी पाउनु होला है।
Okay sir.
ल हस्, Good luck.
हुन्छ। Thank you sir.
Nita ma'am, हजुरलाई चाहिँ कस्तो लाग्यो?
वर्षा, के छ बाबा?
Yes ma'am. ठिक छ।
के ठिक छ?
डान्स।
ए
अनि म पनि।
सबै ठिक छ भन्नुपर्छ। वर्षाको डान्स त यसै राम्रो छँदैछ होइन, राम्रो भएर नै आज हामी टप 11मा छौँ। वर्षा साथसाथमा हुनुहुन्छ। र आज जुन किसिमको हजुरको डान्स थियो मलाई मन पर्यो। एउटा मात्र म हजुरलाई सजेस्ट गर्छु, सजेस्ट है यो फेरि, एक्सप्रेसन एकदमै मिठो छ वर्षाको, हाँस्दा कस्तो क्युट देख्छ, चिङ्की आइज टक्क कस्तो राम्रो, कति क्युट हो। अब कहिलेकाहीँ एक्सप्रेसन गर्दाखेरि अब जस्तो सङ्ग्समा जुन किसिमको भाव भन्न खोजिएको छ नि, जुन किसिमको शब्द हुन्छ, कहिलेकाहीँ कम, कहिले मिडियम, कहिले अप गर्नुपर्छ। हस्, एक्सप्रेसनलाई मात्र खेलाउने, स्माइलिङ फेस, ह्याप्पी फेस त वर्षाको बबाल एकदमै क्युट छ, तर त्यसलाई अलिकति कम, अलिकति कन्ट्रोल गर्ने, एक्सप्रेसनलाई कन्ट्रोल गर्न सिक्ने।
Okay ma'am.
हस्,
Okay ma'am.
बुझेको हो नि मैले भने के हो?
Yes ma'am.
Okay, next time त्यो देख्न चाहन्छु है त म वर्षाको।
Okay ma'am.
Okay बाबा, God bless you, best wishes.
Thank you ma'am. वर्षाको लोकनृत्य या हिपहप हजुरलाई चाहिँ कुन चाहिँ मन पर्यो? अब वर्षाले सोध्नु भएको छ। मिथिला म्याम।
वर्षा, लोकनृत्य गर्दा रमाइलो कि हिपहप गर्दा रमाइलो?
दुवै।
दुवै। मलाई पनि दुवै मन पर्यो, एकदमै राम्रो नाच्नुहुन्छ।
Thank you ma'am.
लोकनृत्य म अलिकता लोभी छु, लोकनृत्य गर्दा चाहिँ मलाई झनै मनपर्छ है। हिपहपमा अलिकता एटिट्युड पनि चाहिन्छ, अलिक धेरै कुराहरू चाहिन्छ। लोकनृत्यमा चाहिँ आफ्नोपन चाहिन्छ। त्यो आफ्नोपन चाहिँ मैले धेरै पाएको थिएँ। र अघि निता म्यामले भन्नुभयो नि एक्सप्रेसन भनेर, जसरी तालमा कसरी चल्नुपर्छ, बडीलाई कसरी कन्ट्रोल गर्नुपर्छ, कसरी चलाउनुपर्छ, कसरी वेभ गर्नुपर्छ, कसरी ब्यालेन्समा राख्नुपर्छ भन्ने हुन्छ नि डान्स गर्दाखेरि, त्यस्तै अनुहारमा पनि त्यही हुनुपर्छ। त्यति चलाउन जाने भनेदेखि त वाउ है।
त्यति मेहनत गर्नुहोस्, अरू त सबै राम्रो गर्नुभएको छ तपाईँले।
Thank you, ma'am.
All the best.
Thank you, ma'am.
Thank you so much, ma'am. धेरै धेरै धन्यवाद छ निर्णायकज्यूहरूलाई। पक्कै पनि वर्षाको प्रस्तुति हेर्दै आउनुभएको छ विगतको एपिसोडहरूमा पनि र आगामी राउन्डमा वर्षालाई पुर्याउनको लागि दर्शकहरू यहाँहरूको माया र साथको जरुरत हुन्छ। माया देखाउनुहुनेछ पक्कै पनि। भोटिङ गर्न नबिर्सनुहोला राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भोटिङ पार्टनर एभेन्टोस मार्फत। वर्षा, धेरै धेरै शुभकामना हाम्रो तर्फबाट अनि यस्तै भेरिएसनवाला यस्तै राम्रो प्रस्तुतिहरू अझै पनि हेर्न पाऊँ।
Okay, ma'am.
Thank you.
You are welcome.
प्रस्तुतिहरू हामीले हेरिसकेका छौँ टप 11को। अब को जाँदै हुनुहुन्छ थाहा पाउनेछौँ, किनभने बेला भएको छ एलिमिनेसनको रिजल्ट घोषणा गर्ने। हामी छौँ नेसन्स गट ट्यालेन्ट राष्ट्रको प्रतिभा सिजन 2मा, प्रेजेन्टेड बाई वर्ल्डलिङ्क, छिटो भनेकै वर्ल्डलिङ्क। र एलिमिनेसनको रिजल्ट यस प्रकार रहेको छ।
नहोस् यो जीवन, जहाँ एउटै बनोस् विपना सपना अनि बैरी नहोस्।
फापर फुलको थुङ्गामा झुकझुक्राला खोपी खोपी लेखे नाम तिम्रो मेरो हात्ती ढुङ्गामा।
Nations Got Talent, राष्ट्रको प्रतिभा।
टाइटल स्पोन्सर वर्ल्डलिङ्क, छिटो भनेकै वर्ल्डलिङ्क।
WorldLink 6G. The future of internet is here.
National and international voting partner Aventos. Airlines partner Nepal Airlines.
Warm services to delight your senses. Taking hospitality to newer heights. Nepal Airlines.
Makeup partner Facial House.
Calendar partner Hamro Patro.
Education partner Ritambhara Pathshala and College, Bhaktapur. Motherland School, Bhaktapur. Laboratory Secondary School, Kirtipur. Attire partner Standard Tailor.
Family Closet Nepal.
Broadcast partner Space 4K Television. Digital partner OSR Reality. Organized by ANP Media House.